दर्शकवृन्द नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेकपा एमालेका नेता डाक्टर सूर्य पाठकसँग संवाद गर्नेछौँ। आजको संवाद शिक्षकहरूका माग कहिले पुरा हुने त? सरकारले मन्त्रीमण्डलमा चाहिँ नयाँ शिक्षा मन्त्री ल्याउनु भएको छ, जो नेकपा एमालेबाटै हुनुहुन्छ, रघुजी पन्त। तर लामो समयदेखि सडकमा चाहिँ शिक्षक भएपछि अहिले सरकारी विद्यालयका पठन पाठन ठप्प भएका छन्, भर्ना लगायत एसईको परीक्षाको नतिजा कसले प्रकाशित गर्ने, पेपर कसले चाहिँ जाँच गर्ने भन्ने पाटोमा चाहिँ अन्यलता छाएको छ। भले प्रतिबद्धता जनाए पनि कहिले उहाँहरूका माग पुरा हुन्छन् त? आवासीय शिक्षकहरू चाहिँ सडकमा छन्। त्यसैगरी 11 गते हामीले चाहिँ लोकतन्त्र दिवस मनायौँ। तर लोकतन्त्र दिवसमा जति उत्साह हुनुपर्थ्यो, जति युवाहरूको नेपालीहरूको जुन उत्साह हुनुपर्थ्यो त्यो उत्साह देखिएन। किन? दिन प्रतिदिन यो पाटोमा चाम हुनुपर्थ्यो, किन भएन त? कहाँनिर नेताहरू चुके त? के नेपाली जनताले लोकतन्त्र अनुभूति गर्न पाएनन्? यो पाटोमा प्रश्नहरू उठाउनेछौँ। अब यो सरकार कसरी अगाडि बढ्छ? 9 महिनाको चाहिँ यो सरकारले के के काम गर्यो त? जनताले विश्वास गर्यो यो सरकारलाई? र यताकता चाहिँ सरकार ढल्छ भने सुरुवाती दिनदेखि नै संवाद थियो, अहिले पनि त्यो संवादले तीव्रता पाइरहेको छ। अब लोकतन्त्र गणतन्त्रमाथि पनि प्रश्न उठिसक्यो भन्ने पनि संवाद उठ्न थालेका छन्। भन्नै पर्दाखेरि अहिले नेपालको राजनीति दुई धारमा खडा भइसकेको छ। 81 सालको अन्त्यतिर चाहिँ नि 82 सालको सुरुवातमा हेर्ने हो भने राजतन्त्र ठिकै भन्ने पनि एक खालको चाहिँ आवाज चाहिँ नि सडकमा तीव्र रूपमा बढ्न थालेको छ। राज संस्था र गणतन्त्रको पक्षमा पनि एक खालको उकालत चलिरहेको छ। यी पाटोलाई आज प्रश्न उठाउँछ। अब नि आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् नेकपा एमालेका नेता डाक्टर सूर्य पाठकलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
धन्यवाद छ, नमस्कार।
ढिलै भयो भने तपाईँलाई 2022 सालको शुभकामना छ माउन्टेन टेलिभिजन परिवारको तर्फबाट।
मेरो तर्फबाट पनि 2082 को हार्दिक मङ्गलमय शुभकामना।
अब संवाद कहाँबाट सुरुवात गरौँ भने ठ्याक्कै यो 9 महिना जुन काम गर्नुपर्ने थियो जुन रफ्तारमा सरकारले त्यो गर्न सकेको सकेन, या सरकार कहाँनिर चुक्यो भन्ने तपाईँको चाहिँ ठ्याक्कै बुझाइ हो, यहाँबाट सुरुवात गरौँ।
सर्वप्रथम त आज वास्तवमा वैशाख 12 एउटा त्रासीपूर्ण दिनको रूपमा पनि हो, किनभने जे होस् भूकम्प जुन खालको क्षति भएको थियो, अब त्यो क्षतिलाई हामीले स्मरण पनि गर्नुपर्छ र आगामी दिनमा चाहिँ क्षति नहोस् भनेर सतर्कता नै अवलम्बन गर्नुपर्छ।
आजभन्दा नि हिजो मैले यहाँ सच्याएँ,
यो कुरा प्रारम्भमा राख्न चाहेँ। दोस्रो कुरा चाहिँ यहाँले जुन राख्नुभयो, सरकार 9 महिना भयो, सरकारले चाहिँ यो 9 महिनामा खास गरिकन नेपालको अर्थव्यवस्थामा जुन सङ्कटग्रस्त तर्फबाट अगाडि बढेको थियो त्यसमा केही सन्तुलन ल्याउने कोसिस गर्यो भन्ने मलाई लाग्छ। दोस्रो, विकास निर्माणका कामहरू निर्माण व्यवसायले भुक्तानी नपाएर रोकिएका थिए, ठप्प थिए, ती कामहरू सुचारू भएका छन् भन्ने मलाई लाग्छ। उदाहरणको लागि लामो समयदेखि रोकिएको बुटोल नारायणगढ सडक जुन छ, त्यो सडक तपाईँले अहिले हेर्नुभयो, त्यसमा कामहरू अगाडि बढेका छन्। या पृथ्वी राजमार्गको कुरा भन्नुहोला या अन्य कुराहरू भन्नु जो रोकिएका थिए र एक निर्वाचन क्षेत्र एक सडक अन्तर्गत जस्ता जस्ता कार्यक्रमहरू जो महत्त्वपूर्ण थिए तर बजेट अभावका कारणले हो या अन्य कारणले रोकिएका थिए, ती कामहरूलाई सुचारू गर्ने काम भएको छ र एक प्रकारको भरोसा जगाउने काम चाहिँ भएको छ भन्ने मलाई लाग्छ। यद्यपि साधन स्रोतको हिसाबले सबै हिसाबले गर्दाखेरि अघिल्लो सरकारकै बजेटमा आधारित भएर काम गर्नुपर्ने भएको हुँदाखेरि आफ्नै नीतिहरू कति लागू गर्न सकौँ भन्ने सन्दर्भमा अब सरकारले प्रस्तुत गर्ने नीति कार्यक्रममा यो सरकारले कस्ता नीति कार्यक्रम ल्याउँछ भन्ने आधारमा हामीले विश्लेषण गर्न सक्छौँ भन्ने मलाई लाग्छ।
तपाईँले जोडिहाल्नुभयो हिजो अर्थात् 12 गते हामीले चाहिँ भूकम्पबाट कसरी जोगिने भनेर चाहिँ दिवस पनि मनायौँ। महा जुन चाहिँ 72 सालमा गएको,
आज 12 होला।
हिजो आजभन्दा नि हिजो मैले थोरै फेरि सच्याएँ, जुन भूकम्प गएको थियो त्यो भूकम्पको चाहिँ नि क्षति भएका कैयौँ ठाउँमा चाहिँ नि अहिले पनि पुनर्निर्माणका कामहरू सम्पूर्ण रूपमा चाहिँ निर्माण हुन सकेनन् र त्यसपछि पनि कैयौँ ठाउँमा चाहिँ नि भूकम्प गए। पश्चिम जाजरकोटमा पनि कर्णाली प्रदेशमा पनि भूकम्प गयो, त्यो काम पनि अझै चाहिँ सम्पन्न भएको छैन। र त्यसपछि पनि चाहिँ जसरी चाहिँ काम बन्नु पर्थ्यो तीव्र रूपमा हुनुपर्थ्यो, किनकि भूकम्पीय जोखिम नहुने ठाउँमा चाहिँ स्थानान्तरणका लगायत कैयौँ चाहिँ परियोजनाहरू चाहिँ अल्पत्र परेका देखिन्छ। हेर्दाखेरि यी पाटोमा किन काम हुन सकेन त्यसमा?
पहिलो कुरा त नेपाल भूकम्पको गम्भीर जोखिममा छ भन्ने कुरा हामी सबैले आत्मसात गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसकारण भूकम्प तपाईँले चाहेर रोक्न त सक्नुहुन्न, तर भूकम्पको क्षति न्यूनीकरण गर्न सक्नुहुन्छ।
हो, यहीँनिर काम किन भएन भन्ने कुरा हो नि त।
मैले भन्न खोजेको। त्यस कारणले हामीले जुन एउटा त्रासीपूर्ण एउटा घटनाको सामना गरेर आयौँ, यसलाई हामीले सचेतना मार्फत भूकम्पबाट कसरी जोगिने, यस्ता विपत्तिबाट कसरी चाहिँ सब कमभन्दा कम क्षति हुने भन्ने सन्दर्भमा अलि राम्रोसँग मसिनो गरी काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। र खास गरिकन यसमा स्थानीय तहको सरकार जो प्रत्यक्ष जनतासँग सरोकार राख्छ, आँगनसँग जोडिएको छ, त्यसले अलिकति पर्याप्त भूमिका खेल्नुपर्छ भन्ने चाहिँ मेरो आग्रह पनि छ। जहाँसम्म पुनर्निर्माणको सन्दर्भमा तपाईँले प्रश्न उठाउनु भएको हो भने यो मैले भनेको होइन, नेपालको सन्दर्भमा अध्ययन गर्ने धेरै संस्थाहरूले भनेका छन् कि भूकम्प पछाडिको पुनर्निर्माण नेपालले रफ्तार गतिमा गर्यो। प्राकृतिक सम्पदाको हिसाबले भन्नुहुन्छ भने सबै लगभग लगभग सम्पन्न दिशातर्फ उन्मुख बने, तपाईँले देखिरहनु भएको छ रानी पोखरीदेखि धरारसम्म सबै। विद्यालयको हिसाबले भन्नुहुन्छ भने हजारौँ विद्यालयहरू निर्माण गरियो, स्वास्थ्य चौकी त्यही ढङ्गले निर्माण गरियो र मलाई लाग्छ 72 सालको भूकम्पले अझै बाहिर भएर घर नपाएको नागरिक कोही हुनुहुन्छ जस्तो मलाई लाग्दैन।
कर्णाली प्रदेशमा चाहिँ नि
सुन्नु सुन्नु, त्यो पछाडिको भूकम्प हो, फेरि 72 सालको भूकम्पको मैले कुरा गर्दैछु। त्यो त्रासीपूर्ण भूकम्पको पुनर्निर्माणको सन्दर्भमा त्यति बेला फर्चुनेटली हामीसँग एउटा बलियो सरकार पनि बन्ने स्थिति बन्यो। त्यसको नेतृत्व स्वाभाविक रूपमा केपी शर्मा ओलीले गर्नुभएको थियो र त्यसलाई प्राथमिकता राखेर काम गर्नुभयो। त्यसको परिणाम के देखियो भन्दाखेरि 72 सालको भूकम्पले नेपालले चाहिँ पुनर्निर्माणको सन्दर्भमा अलिकति रफ्तारमा काम गर्यो भन्ने खालको एउटा प्रशंसा भएकै विषयवस्तु हो भन्ने मलाई लाग्छ। तर त्यस पछाडि भएका कतिपय घटनाक्रमहरूलाई चाहिँ राम्रोसँग लिड गर्न नसक्दाखेरि अझै पनि जाजरकोटमा समस्या छ भन्ने कुरा मैले पनि त्यो स्वीकार गर्नुपर्छ।
अब 72 सालकै कुरा पनि गर्ने हो भने थोरै म जोडिहाल्छु।
म सरकारलाई पनि ध्यान आकर्षण गर्न चाहन्छु कि प्राकृतिक विपत्तिबाट बाहिरिएका नागरिकहरू या समस्या परेका नागरिकहरूलाई लामो समय त्यो ठाउँमा छोड्नु हुँदैन। त्यस कारण उनीहरूको जीवन रक्षाका लागि, सुरक्षित आवासका लागि सरकारले पहल र प्रयास गर्नुपर्छ, जुन मलाई लाग्छ अहिलेको सरकार त्यसमा बढी संवेदनशील भन्ने म ठान्दछु।
72 सालकै विनाशकारी भूकम्पको पनि कुरा गर्ने हो भने त्यसपछि तपाईँहरूले बनाएको बस्तीमा कैयौँ बस्तीमा चाहिँ नि त्यहाँका चाहिँ नि पीडित परिवारले जान चाहेनन्, यो समाचार पनि आएको तपाईँले पनि सुन्नुभएको थियो होला। र त्यसपछि पनि हामीले चाहिँ जुन काम गर्नु पर्थ्यो, कुन ठाउँमा चाहिँ नि बस्ती स्थानान्तरण गर्ने, त्यसको खाका अझै पनि सरकारसँग स्पष्ट छ कि छैन भन्ने कुरा यो अन्यलतामा छ हेर्दाखेरि।
एउटा कुरा त हामी अलिकति सतहीमा पनि टिप्पणी गर्ने गर्छौँ र हाम्रा प्राय मोडलहरू भनेका कपी एन्ड पेस्टको मोडलमा बहस गर्छौँ। बस्ती स्थानान्तरण सजिलो विषय छैन। तपाईँ किन सजिलो विषय छैन भने बस्ती स्थानान्तरण गर्नका लागि तपाईँले कहीँ नयाँ बस्ती बनाउनु पर्यो।
त्यो जोखिम त छ नि त, जोखिम त छ नि।
म बुझ्छु, नयाँ बस्ती तपाईँले बनाउनुपर्छ। अहिले पनि हाम्रो सच्चाइ र वास्तविकता के हो भने ग्रामीण इलाकामा हेर्नुभयो भने जहाँ हामी जमिनको टुक्रामा आधारित जीवन चलाइरहेका छौँ, जहाँ हामी उत्पादन गर्छौँ त्यही उत्पादनले हामी जीवन चलाइरहेका छौँ, जहाँ एउटा भैँसी पाल्छौँ, जहाँ बाख्रा पाल्छौँ, जहाँ कुखुरा पाल्छौँ र जहाँ केही जमिन छ हामीसँग र त्यसले हाम्रो दैनिक चर्चा चलेको कुरा साँचो यथार्थ हो। ती मानिसहरूलाई तपाईँले नयाँ ठाउँमा ल्याउँदा बित्तिकै कि तपाईँले सँगसँगै उद्योग प्रवर्धन गरेर त्यहाँ रोजगारीको ग्यारेन्टी गर्न सक्नु पर्यो। नभए कुनै पनि राज्यले कुनै पनि नागरिकलाई दैनिकी भात बिहानै बेलुका रोजगार नदिइकन पालेर राख्न सक्ने स्थिति बन्छ र बन्दैन होला भन्ने लाग्छ। त्यस कारण बस्ती स्थानान्तरण गर्ने सन्दर्भमा सँगसँगै हामीले त्यहाँ स्थानान्तरण भएर आएको नागरिकलाई रोजगारमा कसरी जोड्न सकिन्छ भन्ने सन्दर्भमा सबै बहस नगर्ने हो भने त्यो फेरि सफल मोडल हुन्न भन्ने मलाई लाग्छ। मैले भनेको कुरा बुझाउन सकेँ सकिनँ। बस्ती स्थानान्तरणको तपाईँले सम्भावित तर्क गरिरहेको बेलामा सँगसँगै त्यो मान्छेको जीवनयापन त्यो बस्तीमा आएर बसे पछाडि त्यसले रोजगार पाउँछ, त्यो रोजगारबाट उसले जीवनयापनको ग्यारेन्टी हुन्छ भन्ने कुरा ग्यारेन्टी नगरेसम्म माथि छोडेर तल आइसक्यो, राज्यले बिहानै बेलुकी खाना व्यवस्थापन गर्न सक्दैन, त्यो मान्छेको जीवन चाहिँ के हुन्छ?
यो पनि छोड्नु, त्यसमा अर्को पार्टमा, यसै अर्को पार्टमा सोधिहालेँ मैले। त्यसपछि देशभरि पनि उच्च जोखिम छ भूकम्पको, यसमा भन्नै परेन, बाढी पहिरोको पनि हामी उच्च जोखिममा छौँ।
छ।
यी प्रतिरोधमा घर बन्नु पर्थे ताकि 32 जिल्लामा मात्रै होइन, धेरै क्षति भएका 14 जिल्लामा मात्रै थिएन। त्यसपछि धेरै ठुलो भूकम्प गएको पनि होइन कर्णाली प्रदेशमा, सानो भूकम्प पनि 156 जनाको ज्यान गयो। त्यो जानको कारण के थियो भने चाहिँ माटो र ढुङ्गा भएको घरका कारणले गर्दाखेरि धेरै ठुलो क्षति भयो भन्ने त समाचार तपाईँहरूले बनाउनु भयो अन्त भन्नु खोज्या, अनि यसमा काम भयो त भन्नु खोज्या।
राइट। होइन, मैले भन्न खोजेको चाहिँ तपाईँ ठिकै कुरा गर्नुभयो।
देशभरि यो पाटोमा काम हुनु पर्थ्यो नि त।
होइन, तपाईँले ठिकै कुरा गर्नुभयो। जब हामीले 72 सालको जुन विपत्तिको सामना गरिसके पछाडि त्यस पछाडि निर्माण हुने संरचनाहरूको बारेमा पनि हामीले गम्भीरतापूर्वक बहस गर्नुपर्छ र खास गरिकन नागरिकहरूले घर बनाउने सन्दर्भमा पनि भूकम्प प्रतिरोध भन्ने खालको जुन एउटा खालको भनाइ त छ, तर त्यसलाई एकदम नीतिमै उतारेर त्योभन्दा बाहिर मापदण्डले बनायो भने नक्सा पासदेखि लिएर विभिन्न कुराहरू नआउने भन्ने खालको नीतिलाई पनि कडाइका साथ लागू गर्न सकिएको छैन। एक हिसाबले भन्नुहुन्छ भने सच्चाइलाई स्वीकार गर्नुपर्छ। हाम्रो अलिकति सर्ट मेमोरी पनि हुनसक्छ, 72मा आयो तर फेरि 74बाट त हामीले त्यही पुरानो स्टाइलले घरहरू बनाउन थाल्यौँ। यसमा चाहिँ अलिकति सरकारले पनि कठोर मतलब जनताको जीवनको रक्षालाई राखेर नागरिकको अधिकारलाई हनन गर्ने गरी होइन कि जनताको जीवनको रक्षालाई गम्भीरतापूर्वक लिएर चाहिँ भूकम्प प्रतिरोध संरचना निर्माणको लागि सरकारले पनि प्रष्ट गाइडलाइन बनाउनुपर्छ। त्यो गाइडलाइनलाई हुबहु पालना गरिएको छ कि छैन भनेर त्यसको अनुगमन पनि गर्नुपर्छ।
अब थोरै चाहिँ नि मन्त्री हेरफेरको पनि थोरै प्रश्न उठाइहालेँ, त्यसपछि हामी चाहिँ शिक्षकको पाटोमा तपाईँलाई म प्रश्न गर्छु। तपाईँ एउटा चाहिँ नि बौद्धिक व्यक्तित्व पनि हो एमाले भित्रको। जब पूर्णबहादुर तामाङलाई तपाईँहरू चाहिँ नि मन्त्री परिषदबाट चाहिँ बाहिर पुर्याउनु भयो, हटाउनु भयो, त्यसपछि बाहिर आएर उहाँले चाहिँ के भन्नुभएको छ भने मैले चाहिँ नि जो मान्छे चाहिँ नि काम लाग्ने छन् देशको लागि उसको पक्षमा बोलेको, मैले त्यही बोलेको कारणले मैले पुनिसमेन्ट पाएको हो। केपी शर्मा ओली अति नै अहङ्कारी भए, उनले देशलाई क्षति पुर्याइरहेका छन् भने पनि उहाँले अभिव्यक्ति दिएको उनको चाहिँ संवादबाट आभास सुनिन्छ, त्यो महसुस हुन्छ। ठ्याक्कै के हो यो खास कारण? यो आरोप मात्रै हो कि
एउटा कुरा त मैले उनको चाहिँ अलिअलि झलक झुलुक, अब तिनी मान्छेको कुरा सुन्ने मलाई धेरै रहर पनि छैन, त्यस्तो कुरा सुन्ने समय बर्बाद पनि म गर्दिनँ। तर झलक झुलुक हेर्दाखेरि चाहिँ एउटा मन्त्री कस्तो मान्छेले नेपाली काङ्ग्रेसले मन्त्री बनाएछ भन्ने चाहिँ लाग्यो उनको तर्क हेर्दाखेरि। फेरि अर्को सच्चाइ के हो भने उनी नेपाली काङ्ग्रेसबाट प्रतिनिधित्व गरेर मन्त्री भएका हुन्, यो संयुक्त सरकार हो। नेपाली काङ्ग्रेस सिफारिस बिना प्रधानमन्त्रीले चाहिँ त्यो कदम चाल्नुभयो भन्ने संयुक्त सरकारमा त केही एउटा अन्डरस्ट्यान्डिङ गरेर जानुपर्छ, मान्नुहोस् न, एउटा अन्डरस्ट्यान्डिङ गरेर जानु, सुन्नुहोस् न, एउटा अन्डरस्ट्यान्डिङ गरेर जानुपर्छ।
उनले प्रधानमन्त्रीले मात्र होइन, ऊर्जा मन्त्री खड्कालाई पनि दोष लाउनु भएको छ।
त्यस कारणले गर्दाखेरि हामी चाहिँ एउटा वेस्ट मिनिस्टर स्टाइलको जुन प्रधानमन्त्री प्रणालीमा छौँ भने पछाडि सरकारमा बस्ने मन्त्रीले सर्टेन अनुशासन पालना गर्नुपर्छ। त्यो डिसिप्लिनमा उहाँ नरहनु भएन। डिसिप्लिन नरहेको कुरा काङ्ग्रेसबाटै व्यक्त भयो। काङ्ग्रेसकै विभागीय मन्त्री हुनुहुन्छ उहाँको हेड, त्यस कारण काङ्ग्रेसको सहमतिकै आधारमा यो निर्णय भएको। तर उहाँ त बाहिर आएर बरबराएर सबै कुरा चाहिँ
त्यो त उहाँको आरोप के छ भने दुईजना व्यक्ति सुशासनमा चलेनन्, त्यसको पीडा मैले भोग्नु पर्यो।
प्रधानमन्त्रीलाई चाहिँ थोपर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि उहाँको बारेमा धेरै समय नखर्च्यौँ भन्ने मलाई लाग्छ। किनभने उहाँको सुने एक दुईवटा झलकझुलुक सुन्दाखेरि त्यो स्तरको मान्छे चाहिँ कसरी मन्त्री भएर आउनुभयो होला भन्ने चाहिँ लाग्यो मलाई।
त्यसो भए ऊर्जा मन्त्री दीपक खड्का चाहिँ नि प्रधानमन्त्री केपी शर्मा ओलीमाथि लागेको पूर्णबहादुर तामाङले राज्यमन्त्री लागेको, पूर्व राज्यमन्त्री लागेको आरोप चाहिँ नि,
त्यो कुनै राजनीतिक तर्क थिएन त्यसमा। त्यस कारण राजनीतिक तर्क नभएको कुरामा तपाईँ हामी किन समय खेर फाल्ने?
तर यो त सत्य हो फेरि तपाईँहरूको चाहिँ 9 महिनामा पनि उठाउनु पर्ने बक्यौता रकम तपाईँहरूले उठाउन सक्नु भएको छैन।
अनि त्यसको बारेमा लामो बहस छलफल भएको छ। त्यो कुनै उनले व्यक्त गरे जस्तो पनि होइन। म त्यो डेडिकेट ट्रङ्क लाइनको सार्वजनिक लेखा समितिको सदस्य त्यति बेलाको अनुसन्धान एक खालको तपाईँको त्यो कमिटी बनेको थियो हाम्रो, एक खालको त्यसको छानबिन गर भनेर त्यो कमिटीको म सदस्य हो। डाक्टर वीरेन्द्र रिजाल त्यसको संयोजक हुनुहुन्थ्यो। हामीले त्यसमा धेरै कुराहरू लेखेर दिएका छौँ। त्यो राजस्व त्यो उठ्नुपर्छ भन्ने मतमा त कसैले फरक मत राखेको छैन भन्ने मलाई लाग्छ। तर खालि त्यसलाई कुन प्रक्रियाबाट कसरी उठाउने, व्यापारीहरूले जुन माग्नुभएको छ त्यो मिटर रिड त्यो कसरी प्रोभाइड गर्ने उहाँहरूलाई भन्ने सन्दर्भमा त अलिकति त्यो बहस चाहिँ चलेको छ।
त्यो त कहिले उठ्छ भन्ने कुरा हो नि त। एक तपाईँ त्यो समितिको सदस्य भइसकेपछि त कति वर्ष भयो तपाईँलाई थाहा छ होला नि त।
होइन, कतिपय अवस्थामा त व्यापारी र विद्युत प्राधिकरणको बिचमा समझदारी भएर कतिले तिर्दै गएको पनि भन्ने देखिन्छ।
जति भयो भने त्यो उठाउनु त पर्छ होला नि त, समयमा उठाउनु पर्छ होला नि त।
डेफिनेटली त्यसमा त कुनै दुई मात्रै छैन। त्यसमा त यो राजस्व उठ्नुपर्छ भन्ने कुरा त कसले फरक मत राखेको छ र?
बरु त्यो भन्ने मान्छे तपाईँले चाहिँ हटाइदिएपछि हाई सन्चो हो तपाईँहरूले भन्ने प्रश्न त उठ्छ यो।
तर सँगसँगै होइन, बिल्कुल तपाईँहरू यस्तो अब एउटा नेपालमा चाहिँ कस्तो छ भने मान्छेलाई देवत्वकरण र राक्षसीकरण गर्ने कुरामा नेपाली समाज च्याम्पियन छ। म सम्झिन्छु कुनै बेला चाहिँ बाबुरामलाई काम गर्न देऊ भने टी सर्ट लाएर मान्छेहरू हिँड्थे। अहिले सबभन्दा बढी आलोचना बाबुरामजीलाई सामूहिक सञ्जालमा खेदेर आइरहन्छ। मान्छेहरूको जीवत्व मूल्याङ्कन नगर्ने, एउटा भावना र आवेशमा आएर मान्छेहरूको मूल्याङ्कन धारणा बनाउने हाम्रो जुन नेपाली समाजमा रहेको एउटा चाहिँ खालको दिमागी चिन्तन चाहिँ वास्तवमा समस्या छ भन्ने मलाई लाग्छ। उनलाई एक हिसाबले कसरी देवत्वकरण गरियो, जसले विद्युतको बकौता रकम उठाउनु भएको छैन तर आफ्नो प्रतिवेदनमा चाहिँ नाफा भनेर हालिसक्नुभयो, पैसा उठाएको छैन। उदाहरण नाफा भनेर हाल्न मिल्छ र नउठेको कुरा, नम्बर 1। नम्बर 2, मैले यसो भन्दा व्यापारीको पक्षपोषण गरे होइन, उहाँले पनि तिर्नुपर्छ भन्ने मतै छ, यसमा कुनै दुई मत छैन।
त्यो आरोप त तपाईँहरूलाई लागिसकेको छ।
तर कुनै पनि मान्छेले मैले कति विद्युत खपत गरेँ भनेर माग्यो भने डाटा दिनुपर्छ कि पर्दैन? राज्यको काम हो कि डाटा दिने? तपाईँले तपाईँको घरमा मान्नुहोस् उदाहरणको लागि तपाईँलाई बत्तीको बिलमा शङ्का लाग्यो, होइन मलाई त यो बत्तीको चाहिँ मलाई मिटरको चाहिँ दिनुहोस् न त भनेर माग्ने अधिकार तपाईँलाई छ, माग्न पाउनुहुन्छ। तपाईँले माग्नुभयो भने विद्युत प्राधिकरण तपाईँले डाटा दिनुपर्छ कि पर्दैन? पर्छ। कुलमानजी र व्यवसायीको बिचमा भएको विवाद के हो भने हामी ठिक छ हामी तिर्छौँ, तर हामीलाई कति हामीले प्रयोग गर्छौँ त दिनुहोस् न भनेर त उनीहरूले भन्छन्। त्यो त कुलमानजीले दिन सक्नु भएको छैन नि।
त्यसो भए यति अपारदर्शी तपाईँहरू किन भन्नुभयो त? यो देशलाई राज्यलाई घाटा होइन त भन्नु खोजेँ कि
सुन्नुहोस् न, किन सुन्नु न, किन दिनु भएन? यसको जवाफ चाहिँ उहाँले कोही बोक्नु पर्दैन। पैसा तिर्नुपर्छ कुनै दुई मत छैन, त्यो राजस्व बुझाउनुपर्छ व्यापारीले, त्यसमा कुनै दुई मत छैन। तर व्यापारीले जुन खोजे मिटर हामीलाई दिनुहोस्, हामीले प्रयोग गरेको डाटा दिनुहोस् भन्दा त्यो डाटा चाहिँ विद्युत प्राधिकरणले दिनु पर्दैन। यसो कुरा बोल्दाखेरि फेरि तपाईँ के लाग्छ भने यहाँ त व्यापारीको पक्ष पोषण गरेर भएर अब भर्खर यहाँ रिप लेख्छन् केही मान्छेहरूले।
होइन।
मैले
व्यापारीको हाम्रो पनि पक्ष पोषण हुन्छ। यदि राम्रो गरिरहेछन् र राज्यलाई समयमा कर तिरिरहेछन् भने चाहिँ उहाँहरूको पक्ष पोषण हाम्रो।
त्यस कारणले यो विषयमा लामो यस विषयमा लामो छलफल भएको छ। एक खालको चाहिँ तपाईँको यसमा अगाडि बढेको पनि छ, केही व्यवसायले तिर्दै पनि छन्। तर म चाहिँ के कुरा तपाईँको अगाडि भन्छु भने ढिलो चाँडो त्यो डेडिकेटेड ट्रङ्क लाइनको बारेमा बकौताको विवाद समस्यालाई समाधान गर्नुपर्छ, व्यापारी साथीहरूले तिर्नु पनि पर्छ। तर सँगसँगै राज्य भनेको कस्तो हो भने फेरि तपाईँ सबै नागरिक हो क्या राज्य भनेको। अहिले त यहाँ के छ भने व्यापार गर्ने मान्छेलाई गाली गरेर हिरो बन्ने चलन छ। हामी त यस्तो समाजमा छौँ अहिले, कसैले राम्रो गरेर पैसा कमायो त्यसो गाली गर्ने, कसैले कम्पनी खोल्छ, कर तिर्छ, हजारौँ मान्छेलाई रोजगार दिएको छ, त्यसलाई गाडी चढ्छ, राज्यको नीतिमा छ भने त्यसलाई त गाली गरेर धारे हात लगाएर किन पैसा कमाइस् भन्ने पैसा कमाउनु अपराध जस्तो ठान्छौँ हामी।
तर यो पनि प्रश्न हो, 10 वर्षमा चाहिँ कर नतिर्ने, विद्युत महसुल नतिर्ने यो त राज्यलाई क्षति हो नि त भन्नु खोज्या।
सुन्नुहोस् न, सुन्नुहोस् न, त्यस कारणले होइन विद्युत महसुल उहाँले तिर्नुपर्छ, तर विद्युत महसुल तिर्ने सँगसँगै त्यो डाटा उपलब्ध गराउनु पर्छ कि पर्दैन भन्नु खोजेको मैले, तथ्याङ्क दिनुपर्छ कि पर्दैन। यसमा त कसैले बहस गर्ने हिम्मतै गरिरहेको छैन, किन बहस गर्दा गाली खान्छ, तथ्याङ्क दिनुपर्छ कि पर्दैन।
त्यसको दायित्व तपाईँहरूले पनि लिनु पर्ला नि त।
त्यस कारण हो एक्ज्याक्ट तपाईँ अब ठाउँमा आउनुभयो।
किन चाहिँ तपाईँहरूले बदमासी गर्नुभयो त? राज्यले किन बदमासी गर्यो त?
त्यसकारण सार्वजनिक लेखा समितिको प्रतिवेदनले सुस्पष्ट भनेको कुरा के हो भने डेडिकेटेड ट्रङ्क लाइनको पैसा उहाँले तिर्नुपर्छ, त्यो राज्यको राजस्व हो। तर त्यो डेडिकेटेड ट्रङ्क लाइन चलाए बापत, प्रयोग गरे बापत व्यापारीहरूले जुन मागेको तथ्याङ्क नदिने कुरा विद्युत प्राधिकरणको त्रुटि हो, त्यस कारणले त्यसका अधिकारीलाई जिम्मेवार बनाउनुपर्छ भनेर लेखेर दिएको छ प्रतिवेदनहरूलाई। किनभने उनले आफ्नो काम त प्रपर निभाएनन्, तथ्याङ्क उपलब्ध गर्ने काम त विद्युत प्राधिकरणको हो, तथ्याङ्क दिनु पर्दैन यति प्रयोग गर्यो भनेर, त्यो किन दिन नसकेको?
त्यसो कुलमान घिसिङले चाहिँ बदमासी गरे।
त्यस कारणले त्यसको कहीँ न कहीँ जिम्मेवारी त विद्युत प्राधिकरणले बोक्नु परेन र। तर यहाँ त के छ भने अहिले त उहाँको बारेमा बोल्यो भने त मान्छेले तपाईँको गाली खाने भन्दा अरू केही पनि छैन। हेर्दै जानु होला केही समय पछाडि कति कुरा कुलमानजीका, म तपाईँलाई भनिदिन्छु, केही सुन्नुहोस्, केही समय म तपाईँ केही समयपछि कुलमानजीका यति कुराहरू आउनेवाला छन्, अनि फेरि त तिनै मान्छे जसले आज देवत्व गरेर तिनै राक्षसीकरण गर्ने
त्यसो भए चाहिँ व्यापारी चाहिँ इमान्दार हुन्, उद्योगपति इमान्दार देखिए, यसमा कुलमान घिसिङ बदमास हुन्। हाम्रो प्रश्न त कहाँनिर हो भने सबै राज्यप्रति लोयल हुनुपर्छ, जवाबदेही हुनुपर्छ, चाहे कुलमान होस्, चाहे व्यापारी होस्, चाहे तपाईँ होस्, चाहे म होस्, सबै जवाबदेही हुनुपर्छ।
राज्यको कानुन मान्नुपर्छ, राज्यको कानुन मान्नुपर्छ। राज्यको कानुन ठिक छैन बदल, तर भएको कानुन मान, कानुनभन्दा माथि कोही पनि छैन।
सबैले कर तिर्नुपर्छ, सबैले विद्युत महसुल तिर्नुपर्छ, सबैले तिर्नुपर्छ।
कुनमा कुनै कसैले फरक मात्र राखेको छ?
यहाँ हाम्रो संवादको लागि दुवैजना चाहिँ नि उत्तिकै महत्त्वपूर्ण हो।
ए कसैले यसमा कसैले फरक मात्र राखेको छ र? कसैले तिर्न पर्दैन, माफी के अरे मिनायो दिनुपर्छ भन्छ, तर सँगसँगै तपाईँले प्रश्न सोध्नु पऱ्यो नि त कुलमानजीलाई, पैसा उठ्न बाँकी छ, बकौदा उठाइसक्नु भएको छैन।
त्यो त हामीलाई पीडा कहाँनिर, राज्यले पाएन नि त भन्ने पीडा हो नि त, राज्यले पाएन पीडा। त्यो त कुलमानजी मात्रै होइन, हामीमाथि पनि प्रश्न उठ्यो, हामीमाथि पनि अनुसन्धान हुनुपर्छ।
सुन्नुहोस् न, तपाईँले एउटा प्रश्न सोध्नु क्या, सोध्नु न, पैसा उठेको छैन, विवाद छ, अदालतमा मुद्दा चलेको छ, तर विद्युत प्राधिकरणको रिपोर्टमा उहाँले के हालिदिनु भयो? नाफा कमाएको भनेर हालिदिनु भयो, नाफा देखाउनु भयो, देखाउनु भयो भने नाफा, सुन्नुहोस् न, नाफा देखाउनु देखाउनु।
तर यो सरकारले के भनेको थियो भने यो विद्युत महसुल म उठाउँछु भनेको थियो, थोरै प्रश्न हो नि। ठिकै छ त्यो कुरा। ल कुलमान
अनि विद्युत प्राधिकरण यति अरबमा नाफा गयो भन्नु, आज त्यो रकम बढेर 22 अरब पुगिसक्यो।
घाटा
व्यापारीसँगको विवादको रकम त 22-23 अरब पुगेन।
22 रुपियाँ पुग्यो, त्यसपछि तपाईँहरूले छोडिदिनु भयो, के गर्नु, यो गन्जगोल बनाउनु भयो तपाईँहरूले।
त्यसपछि प्रचण्डको क्याबिनेट छोडिदियो। तपाईँ दोष हामीलाई दिँदै हुनुहुन्छ। त्यति बेला लेखा समितिबाट त बहसमा तपाईँलाई भनिदिन्छु, लेखा समितिले के भन्यो भने कहिलेकाहीँ सरकारले नियत खराब राखेर राजस्व हिनामिना हुने गरी मन्त्रीमण्डल निर्णय गर्न पनि सक्छ है, त्यसकारण राजस्व हिनामिना हुने गरी कुनै पनि निर्णय गर्न पाइने छैन भनेर प्रतिवेदन लेखेर दिएको प्रतिवेदन छ। त त्यो प्रतिवेदनलाई रद्दीको टोकरीमा फालेर पुष्पकमल दाहालको क्याबिनेटले मिनाइदियो।
यसको समाधान के हो त्यसो भए? कहिले उठ्छ पैसा?
यसरी तपाईँहरू खोज्नुहुन्न, एक हो र तपाईँ कसैलाई भगवान बनाउनु भएको छ अनि कसैलाई गाली मात्रै दिइरहनु भएको छ।
समाधान के हो? होइन, हाम्रो प्रश्न कुनै चाहिँ न चाहिने कुलमानको पक्षको प्रश्न हो, पक्ष होइन।
सत्य बोल्नु, हामी सत्य बताउँछौँ, हामी तथ्याङ्क राखेर सत्य बताउँछौँ, हामीलाई सोध्नु न।
जो इमान्दार छ, जो राष्ट्रप्रति, उसको लागि यो जवाबदेहिता हो।
राम्रो काम गर्ने मान्छेलाई प्रशंसा गर्न कुनै गाह्रो छैन, त्यो कुरा गरेर जो भयो भने। तर यहाँ त के छ भने यस्तो छ, यहाँ त के छ भने मान्छेलाई तपाईँ मैले भने मान्छेको बारेमा जियो त्यो बुझौँ भने सही निष्कर्ष निकालिन्छ, तर यहाँ त मान्छेलाई देवत्वकरण गर्ने चलन बढी छ, अनि त्यही मान्छेलाई फेरि 3-4 महिनापछि राक्षसीकरण गरिन्छ।
पारदर्शी हुनु पर्यो, वैधानिक हुनु पर्यो।
यो त नेपाली समाज भोग्दै आएको कुरा होइन र।
त्यो प्रश्नमा हामी उठाएको छौँ। कुलमानमाथि पनि अनुसन्धान हुँदा केही फरक पर्दैन,
उहाँले त्यो तथ्याङ्क दिनुपर्छ, तपाईँले भन्नुहोस् तथ्याङ्क दिने दायित्व कुलमान हो कि होइन?
दिनु पर्यो, त्यो त सम्बन्धित मान्छेले दिनु पर्यो। यदि त्यहाँ गलत हो भने त दिनु पर्यो नि।
कुलमानजीलाई सोध्नु न, तपाईँले तथ्याङ्क किन दिनु भएन भनेर व्यापारीले यही कुरा भन्छन्, तथ्याङ्क दिनु न, रापो साफ भइहाल्छ, सार्वजनिक गरिदिनु न।
अब कुलमान हटिसक्यो, अब ठिकै छ।
डेडिकेटेड ट्रङ्क लाइनबाट व्यापारीहरूले यति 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 मिटर चलाएको छ दिनु पर्दैन।
त्यसो भए यो सरकारले भने यसो सरकारले कहिलेसम्म चाहिँ उठाउन सक्छ? अब
अनि उठाउनु त एउटा प्रक्रिया बनेको छ, यो प्रक्रिया बनेपछि अहिले किस्तामा तिरिरहनु भएको छ जस्तो लाग्छ,
प्रधानमन्त्रीले यो सरकार बन्ने बेला नै, जगको भएको बेला नै भन्नुभएको थियो हामी उठाउँछौँ पैसा, तर 9 महिना भयो नि त हुन चाहिँ।
उठाउने हो।
उसरी नै 10 वर्ष भइसकेको छ,
यसमा चाहिँ कस्तो हो भने तपाईँ कतिपय कुरा उहाँले इन्स्टलमेन्टमा म तिर्छु भनिसके पछाडि कम्पनीको उद्योग काम पनि नरोकियोस्, सट्टै लाइन काट्नु समस्या समाधान हो त। अब सुन्नु सुन्नु एकछिन लागि, ल एकछिन लागि, ल एकछिन लागि मान्नुहोस्, ल लाइन काटिदिउँ, कम्पनी बन्द गराइदिउँ, त्यही पनि समस्या समाधान होइन होला।
1 वर्ष 2 वर्ष 10 वर्ष हो नि त। सामान्य जनताको घरमा त काटिन्छ नि त,
सकभर त के हो भने जरिमानातिर आएर इन्स्टलमेन्टमा तिर्छ, एउटा कमिटमेन्ट गर्छ भने केही समय सुविधा दिनुपर्छ भन्ने सरकारको कुरा।
क्षतिपूर्ति सहित दिन्छ कम्पनी।
त्यो त तपाईँ जरिमाना लागिहाल्छ नि, त्यो त हाम्रो सिस्टमभित्रै छ त, जरिमाना कति लाग्छ भन्ने कुरा त।
दिन्छ नि त भन्नु खोजेँ, तपाईँले त टाइममा छुट दिनुभएको छ।
तपाईँले अहिले पनि तपाईँको घरमा सुन्नुहोस्, तपाईँको घरमा सुन्नुहोस् न, अहिले पनि तपाईँको चाहिँ के देखिन्छ भने तपाईँको घरमा 2 महिना बत्तीको बिल तिर्न ढिला भन्दा तपाईँ जरिमाना तिर्नुपर्छ होइन, कति पर्सेन्ट?
अघि तपाईँले भन्नुभयो नि त 22 रुपियाँको 6 अरबमा तपाईँहरूले झार्नुभयो भने कति छुट दिनुभयो?
त्यो त त्यही अनुसारको जरिमाना त लागिहाल्छ नि,
त्यही त कानुन सबैले लाग्नु पर्यो, देशप्रति सबै जवाबदेही हुनु पर्यो, तब मात्र देश बन्छ भन्नु खोज्यो नि त।
बराबर लाग्नु पर्यो, त्यसमा कुनै डाउट छैन। दुईवटा कुरा यसमा प्रश्न पार्नुपर्छ।
व्यापारीहरूलाई पनि हामीले होच्याउनु हुँदैन,
दुईवटा कुरा, पहिलो कुरा जुन रकम छुट दिइयो प्रचण्ड क्याबिनेटले, त्यसको जवाब प्रचण्डले दिनुपर्छ, किन दिएको, के प्रचण्डले त्यसको जवाब दिनुपर्छ किन छुट गरेको।
त्यो पैसा फिर्ता ल्याउनुहुन्छ त्यसमा
दोस्रो जवाब कुलमानजीले मिटर किन नदिएको। यो हुँदा बित्तिकै धेरै कुराहरू अगाडि आउँछ, समाधान धेरै कुरा अगाडि आउँछ, तथ्य थाहा हुन्छ जनतालाई, तथ्य थाहा हुन्छ कि सत्य के हो थाहा हुन्छ जनतालाई।
समाधान हुन्छ। त्यसो भए जनताले त तपाईँहरूलाई भनिसक्नु भएको छ, तपाईँहरूले चाहिँ बैमानी गर्नुभयो, बदमासी गर्नुभयो।
होइन, यहाँ त कस्तो छ भने मैले भने अहिले अब तपाईँले अघि मैले धेरै कुराहरू भने नि तपाईँलाई, अहिले यहाँ चाहिँ अलिकति तपाईँको मान्छेहरूलाई चाहिँ एक खालको गाली गर्ने चाहिँ चलन बढी चलेको छ। खास गरिकन त्यसबाट पछिल्लो चरणमा केही व्यापारी साथीहरू पनि पीडित हुनुहुन्छ भन्ने मलाई लाग्छ। मान्छेलाई गाली गरिदिए भए चाहिँ गाली गर्ने जिम्मेवार भनौँ न, जियो त विश्लेषण गरौँ, पढौँ, अध्ययन गरौँ। हुन त अहिले अध्ययन गर्ने बानी हटाइसक्यो हेर्नुहोस्।
त्यही त कुनै कुनै समय चाहिँ यो रोडमा चाहिँ के सुनिन्थ्यो भने केपी बा जिन्दाबाद भनेर सारा सुनिन्थ्यो। अहिले एक्कासी तपाईँलाई गाली किन गर्न थाले त? कारण के रहेछ त्यसो भए?
होइन, यस्तो हो तपाईँको नेपालीमा एउटा भनाइ छ नि, होइन यस्तो भने एउटा त जहाँ तपाईँको लटरमा फल्छ नि झटारो त्यहीँ हाल्छ।
रामराज्य भएर पनि तपाईँहरूले गाली गरे हो कि?
आज नेपालको राजनीतिको सबैभन्दा सशक्त पार्टी एमाले हो, सबैभन्दा बलियो नेता केपी ओली हो।
हिजो पनि त तपाईँहरू चाहिँ राम्रै पार्टी हुन्थ्यो त, त्यतिखेर त चर्चा थियो त केपी शर्मा ओलीको।
त्यसकारण स्वाभाविक रूपमा मान्छेहरू के छ, ए तपाईँ यसै हेर्न, राजावादी भन्नेको प्रहार पनि केपी ओली, बालेनवादीहरूको प्रहार पनि केपी ओली, रविवादीहरूको प्रहार पनि केपी ओली, माओवादीको प्रहार पनि केपी ओली, नेपाली काङ्ग्रेसका महामन्त्रीको प्रहार पनि केपी ओली, सबैको प्रहारको तारो केपी ओली। किनभने केपी ओली बलियो हुनुहुन्थ्यो, स्ट्रङ, उहाँ बलियो नेता हो।
यस्तो अवस्था किन आयो त भन, अवस्था किन आयो त भन्न खोजेँ कि?
बलियो नेता भएपछि उहाँका विरुद्ध विभिन्न खालका भ्रमहरू सिर्जना गरिएको छ। उहाँ राष्ट्रवादी अडालिने नेता हो।
हिजो त केपी बा जिन्दाबाद देश बचाऊ भन्ने त थिए त भन्नु खोज्या हिजो मान्छे त।
अहिले पनि त्यसमा त के कमी आएको छ र? अहिले पनि त्यसमा कुनै कमी छैन। तर पपुलारिटी मापन केमा गर्नुहुन्छ? कुनै पनि नेताको पपुलारिटीको मापन सामूहिक सञ्जालमा हुन्छ कि भोटमा हुन्छ? भोटमा हेर्ने हो भने केपी ओलीले नेतृत्व गरेर चाहिँ सुन्नुहोस्, भोटमा हेर्ने हो भने 19 सालमा केपी ओलीले त्यत्रो पार्टी विभाजन हुँदा, त्यत्रो केपी ओलीका विरुद्ध हाम्रो पार्टीका विरुद्ध गठबन्धन निर्माण हुँदा 44 सिट झन्डै काङ्ग्रेसभन्दा हाराहारी सिट लिएर आएको होइन र समानुपातिक पहिलो पार्टी भएको होइन।
हामीले त काममा हेर्ने हो, काममा हेर्नुपर्छ हामीले त।
एउटा मापदण्ड मापन गर्ने पपुलारिटी। दोस्रो मापन पपुलारिटी इलाम र भोजाङको निर्वाचनमा होला, जो बेला पनि हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओली नै हुनुहुन्थ्यो, उहाँले नेतृत्व गर्नुभएको थियो। अस्ति भएको स्थानीय निर्वाचन उपनिर्वाचन होला। त्यस कारणले कुनै पनि नेताको पपुलारिटी तपाईँले त्यति बेला मापन गर्ने कुरा एउटा आधार के जनमत पनि हो। जनमतले त केपी ओलीलाई अनपपुलर देखाएर, तर सामूहिक सञ्जालमा त केही मतलब मान्छेलाई प्रयोग गरिएको छ, हामीले बुझेको छौँ।
तपाईँको मान्छे पनि त सामाजिक सञ्जाल होला नि, के तपाईँको मान्छे सामाजिक सञ्जालै चलाउँदैनन्?
होइन, केही हाम्रा मान्छे त अहिले धेरै भलादिम छन् नि, अति भलादिम भएर पनि बिग्रिरहेको छ हामीमा। जुन खालको क्रान्तिकारीपन हामीमा हिजो थियो
प्रहरीमाथि जाइ लाग्ने होइन, गएको दर्शकलाई माथि चाहिँ फुटपाट गिर्ने।
त्यस्तो होइन। त्यस्तो भन्दा नि हामी होइन, हामीमाथि लगाएका आरोपहरूलाई हामीले खण्डन गर्ने, जुझारुपन देखाउने, एउटा क्रान्तिकारीपन देखाउने जुन हाम्रो पार्टीको थियो, एकदम स्वीकार्नै पर्ने कुरा के हो भने त्यो प्रवृत्ति जुन हामी अलिकति मतलब एउटा जुझारुताका साथ हाम्रा विरुद्ध लगाइएका आरोपहरू खण्डन प्रतिवाद गर्दा त्यसमा हाम्रो कमजोरी आएको छ, अहिले अलिकति कमी देखिएको छ, बढ्ता भलादिम पनि देखिएको छ भन्ने म ठान्दछु।
त्यसो एमाले पार्टीका चाहिँ कार्यकर्ता भला आदमी छन्, सामाजिक सञ्जालमा काहीँ पनि अराजकता फैलाउँदैनन्।
होइन, हामी त सामूहिक सञ्जालको अराजकताको विरोधी हौँ।
यो सबसे बढी आरोप त तपाईँहरूलाई लाग्छ, साइबर सेना पाल्ने नै एमाले भन्ने पनि लाग्छ।
हाम्रा कार्यकर्ताले कसैलाई तपाईँको अपशब्द प्रयोग गरेर लेखेको देख्नुहुन्छ? तर आज गाउँघरमा एउटा भनाइ छ, सामाजिक सञ्जालमा अपशब्द कसैले प्रयोग गर्यो त्यो मान्छे राष्ट्रपति भन्छन् मान्छेले, त्यो बनिसक्यो अहिले नेपाली समाजमा, त्यो धारणा बनिसक्यो। सामाजिक सञ्जालमा तपाईँ कुनै पनि अपशब्द भेट्नुभयो भने त्यो सिधा साधी रविको पार्टीको मान्छे भन्ने त हाम्रो तल जनता बनिसकेको छ।
अब अर्को पाटोमा मैले संवाद प्रश्न उठाएँ। अब चाहिँ शिक्षकको बारेमा संवाद जोडौँ। कुनै समय शिक्षकमाथिको सानै सम्मान पनि बडो गजबको हुन्थ्यो, सम्भवतः अझ तपाईँहरूको पालामा बढी थियो होला। गुरु भन्ने बित्तिकै छुट्टै खालको सम्मान थियो,
अनि गुरुहरूप्रति हाम्रो अहिले पनि सम्मान छ नि गुरुहरूप्रति त।
गाउँभरि चाहिँ गुरुलाई चाहिँ धेरै मान्थे।
हामी गुरु दिवसै मनाउँछौँ, हामी बहुत सम्मान गर्छौँ गुरुहरूलाई।
तर बिस्तारै गएपछि अहिले हेर्ने भने विश्वविद्यालय पढाउने प्राध्यापकमाथि पनि चाहिँ नि तपाईँकै पार्टीको चाहिँ एकजना चाहिँ विद्यार्थी गएर पनि कुट्न सक्छ, पिट्न सक्छ। यति चाहिँ सबैले सामान्य बनाइदिनु भएको छ। हुँदाहुँदै चाहिँ नि महिनौदेखि चाहिँ नि सडकमा आएका छन् अहिले गुरुहरू। केही दिन तपाईँहरूको पार्टीका पनि धरना बस्नुभयो, केही दिन काङ्ग्रेसको, केही दिन चाहिँ अर्को पार्टीको। उहाँहरू सबै काम छोडेर चाहिँ काठमाडौँ केन्द्रित हुनुभयो। तपाईँको जिल्लाका चाहिँ शिक्षकहरू पनि काठमाडौँ आउनु भएको छ। यो फेरि पहिलो पटक पनि होइन, यो चौथो पटक उहाँहरूको। योभन्दा अगाडि चाहिँ सरकारसँग पनि समझदारी भएको थियो। बरु एमाले चाहिँ नि मन्त्री परिवर्तन गर्यो, विश्वविद्यालयको चाहिँ नि उपकुलपति नै हटाउन चाहिँ प्रयत्न भयो भन्ने आरोप लागेको छ। भले तपाईँले फेरि हटाएको छैन भन्नु होला, दबाब आयो भन्ने कुरा छ,
अब राजीनामा दिएर अब त्यो दुइटै मन्त्रीले राजीनामा दिएर हिँड्नुभयो, उहाँले राजीनामा दिनुभएको अब हटाएको र
तर शिक्षकको माग चाहिँ पुरा गर्नको लागि यो चाहिँ सरकार आफ्नो अहङ्कार र पछ्याउने आरोप त तपाईँमाथि लागिसक्यो।
प्रधानमन्त्री राजीनामा मागेको त होइन नि दुवैजनासँग। यो शब्दहरू पनि तपाईँले अलिकति होइन, शब्दहरू पनि तपाईँले अलिकति राम्रोसँग छनौट गर्नु पऱ्यो। हटाएको र आफै हटेकोमा फरक हुन्छ होला होइन। त्रिभुवन विश्वविद्यालयको उपकुलपति नै आफै राजीनामा दिएर जानुभयो।
किन दिनुभयो उहाँले प्रश्न पार्नु होला। शिक्षा मन्त्रीले आफै राजीनामा दिएर जानुभयो, उहाँले स्वास्थ्यको कारण देखाएर दिनुभएको छ कि उहाँले प्रश्न पार्नु होला।
त्यो त बाहिर आउने समाचार त यही होइन त भन्नु खोजेँ।
त जहाँसम्म शिक्षकहरूको मागको सन्दर्भमा छ भनेकै छौँ हामीले, प्रतिबद्धता व्यक्त गरेकै छौँ। उहाँलाई चाहिएको ऐन हो, शिक्षा सम्बन्धी ऐन चाहिन्छ हामीलाई। बारम्बार तिमीहरूले कमिटमेन्ट गर्यौ, पास गरेनौ, संसद बन्द गर्छौ, पास गर्छौ भन्छौ, संसद बन्द गर्छौ, हामीलाई त चाहियो चाहियो यसपटक हुन्छ भनेका छौँ। दलका बिचमा समझदारी बनाउन कोसिस गर्दैछौँ। त्यो शिक्षा ऐन भनेको फेरि तपाईँको त्यो शिक्षा ऐन भनेको होइन, सुन्नु, शिक्षा ऐन भनेको प्रधानमन्त्री आदेशले जारी हुँदैन, यो कुरा नि बुझ्नुपर्छ।
अनि पटपट तपाईँहरूले धोका दिनुभयो नि त भन्नुहोस् त, पटपट धोका दिए नि तपाईँहरूले।
केपी शर्मा ओलीले चार आदेश शिक्षा ऐन जारी हुन्छ र आदेशले जारी गर्ने हो र ऐन भने नो नो सुन्नु न।
तपाईँहरूले चाहेको भए त विशेष राख्नुहुन्छ, तपाईँहरू चाहिँ अध्यादेश ल्याउनुहुन्छ, विभिन्न बहाना हुन्छ नि तपाईँहरूसँग त।
त्यसकारण यसमा एकदम म सरहरूलाई सम्मान गरेर आदरणीय गुरुलाई सम्मानपूर्वक म के भन्छु भने अहिलेको संसदबाट शिक्षा सम्बन्धी ऐन जारी हुन्छ भन्ने प्रतिबद्धता सबैले व्यक्त गरिसके पछाडि, साँची राखेर व्यक्त गरे पछाडि मलाई लाग्छ आउँछ, आउनुपर्छ।
अब सदन सुरु भइसक्यो, अब पास हुन्छ।
निजामती कर्मचारी सम्बन्धी कुराहरू पनि आउनुपर्छ, अन्य विधेयकहरू पनि आउनुपर्छ, शिक्षा सम्बन्धी विधेयक आउनुपर्छ र सरकारको टेन्टेटिभ सेड्युलभित्र वैशाखको 23 गतेभित्र, सुन्नु, वैशाखको 23 गतेभित्र चाहिँ यो विधेयक बन्छ भन्ने कुरा आइसके पछाडि शिक्षक साथीहरूले पनि यो गम्भीरतालाई बुझ्नुपर्छ।
अब हेर्नुहोस् है कति क्षति भयो, हेर्नुहोस्, प्रश्न पारौँ है। परीक्षा चाहिँ सर्यो।
प्रारम्भमा उहाँहरूको आन्दोलनप्रति काफी सहानुभूति देख्थेँ मैले, काफी सहानुभूति। हामी आफै पनि हो त्यसको पक्षमा गुरुहरूलाई चाहिँ सम्मानपूर्वक छिटो कक्षामा फर्काउने वातावरण बनाउनुपर्छ, यसलाई धेरै लामो समय लानुहुन्न भन्ने। तर सरकारसँग वार्ता गर्ने कुराहरूमा नि धेरै रुचि नदेखाउने कुरा, अरुचि प्रकट गर्ने कुरा, कानुन बनाउँछु भन्ने कुरा प्रतिबद्धता व्यक्त गर्दै गर्दा पनि सरकारमाथि अविश्वास पैदा गरेर निरन्तर रूपमा आन्दोलन गर्दै जाने कुरा लिएर त्यसको कारणले चाहिँ भविष्य धेरै विद्यार्थीहरूको भविष्य समस्या पर्ने भएको कारणले गर्दाखेरि गुरुहरूले यो आन्दोलनको पुनर्विचार गर्नु पर्थ्यो। त्यो गर्दा अझ बढी सिम्प्याथी उहाँलाई प्राप्त हुन्थ्यो भन्ने चाहिँ मलाई व्यक्तिगत रूपमा लागेको छ।
यो देशमा सरकार पनि कस्तो भयो भने आन्दोलन नगरिकन माग चाहिँ पुरा नहुने। किन म फेरि जोड्दैछु है, उहाँहरूको यो पहिलो पटक होइन नि आन्दोलन, चौथो पटक। गत वर्ष त सम्झौतै भएको सरकारसँग, राज्यसँग सम्झौता भयो नि त।
ठिक छ। होइन, हाम्रा त समयको मैले बुझेँ, हाम्रा त मान्छे कस्ता छन् भन्ने देखिहाल्नु हो नि।
भले केपी शर्मा ओली चाहिँ प्रधानमन्त्री हुनुहुन्थेन होला,
सबभन्दा बढी शिक्षा मन्त्रालय समातेको माओवादी सम्हालेको, सबभन्दा बढी सरकारको नेतृत्व गर्ने भित्र नि 79 पछि प्रचण्ड पुष्पकमल दाहाल आफूले केही काम गर्नु भएन। अहिले के भन्दै हुनुहुन्छ, खबरदार है त्यो सडक नछोड्नु होला। यसमा उहाँ शिक्षकको मागप्रति संवेदनशील हो कि सत्ता समीकरणप्रति संवेदनशील हो? उहाँहरूले शिक्षकको आन्दोलनलाई प्रयोग गरेर सत्ता बदल्न चाहनुहुन्छ भन्ने कुरा देखिँदैन। उहाँ आफूलाई केही काम नगर्ने, आफ्नै पार्टीका शिक्षा मन्त्री दर्जनौँ भइसक्यो, तथ्याङ्क बाहिर आएको छ, अनुहारसहित आएको छ, हेर्नुभयो नि, केही नगर्ने। तर अहिले कतिपय कुरा शिक्षक साथीहरूका मागहरूले राज्यले व्यवहार धान्न सक्दैन, कतिपय कुरा संविधानसँग सम्बन्धित छन्। खास गरी स्थानीय तहको कुरा नेपालको संविधान सुधार नगरेसम्म हाम्रो संविधानले 12 कक्षासम्मको शिक्षाको जिम्मा कसलाई दिन्छ? स्थानीय तहलाई दिन्छ। पाठ्यक्रम समेत स्थानीय तहले निर्धारण गर्न सक्छ, संविधानमा लेख्नुहुन्छ तपाईँ, अनि त्यो संविधानको खिलाफमा सरकार जान सक्छ? कतिपय कुरा व्यवहारका कुरा छन्, हाम्रो राज्यको ढुकुले थाम्छ कि थाम्दैन भन्ने कुरा छन्। यो कुरामा गम्भीरतापूर्वक बहस नगरिकन प्रमुख पक्षको नेता चाहिँ एउटा भावना चाहिँ बटुल्नका लागि भावना खेल्ने कुरा उपयुक्त हो।
हिजो समझदारी भयो नि त भन्नुहोस्, सरकारसँग समझदारी भयो नि त। योभन्दा अगाडिको सरकारसँग 6 बजे सहमति भएर चाहिँ उहाँहरूले आन्दोलन छोड्नु भयो, तपाईँहरूले कारण ल्याउनु भएन।
एउटा कुरा के बुझ्नु, हामी एकदम प्रश्न छौँ, सरकार भनेको अविच्छिन्न उत्तराधिकारी हो, जिम्मेवारी एउटा भाग्दैन। हिजो जे कुराहरू भएका छन्, जे कुराहरू राज्यले थेक्न सक्छ, जे कुराहरू हाम्रो क्षमताभित्र हामीले गर्न सक्छौँ, शिक्षकहरूको सम्मान आत्मसम्मान वृद्धि हुने गरी नै गर्छौँ, आत्मसम्मान वृद्धि हुने नै गर्छौँ।
त्यस्तो के मागमा गर्नुभएको छ उहाँहरूले? उहाँले बोलेको माग त ठिकै त छन् नि, के छन् त्यस्तो?
होइन, अहिले कतिपय कुरा तपाईँको यो अर्थ व्यवहारको कुरा आएको छ, जो अर्थ मन्त्रालयसँग सम्बन्धित छ, हाम्रो ढुकुटीसँग सम्बन्धित छ, जो
उहाँहरूले के भन्नुभएको रहेछ भने सामान्य मागहरू है, सामान्य मागहरू के छन् भने बाल कक्षा भनेर तपाईँहरूले चाहिँ शिक्षक नमान्नु भएको रहेछ, त्यसलाई सहयोगी भनेर तपाईँहरू राख्नु भएको छ, त्यसलाई पनि शिक्षक नै मानौँ, उहाँहरूलाई पनि मान्नुपर्छ भने उहाँहरूको माग।
यस्तो छ।
यो त स्वाभाविक बाटो, अर्को बाटो
एउटा कुरा होइन, यस्तो हो, एउटा कुरा चाहिँ के हो भने न्यूनतम ज्याला भन्ने कुरा चाहिँ सरकारले तोकेको छ। त्यसमा न्यूनतम ज्याला चाहिँ सुन्नु त्यो छ अवस्था छ।
7,000 पनि काम गर्दो रहेछ नि, यो त चरम शोषण होइन त।
सुन्नु, न्यूनतम ज्याला भन्ने कुरो चाहिँ स्वाभाविक रूपमा न्यूनतम ज्याला चाहिँ दिनुपर्छ, किन राज्यले 19,500 तोकेपछि दिनुपर्छ।
अनि त्यो गलत माग हो त।
तर कतिपय मैले सुनेअनुसार चाहिँ अथवा बाहिर आएअनुसार या पत्र पत्रिकामा आजै पनि तपाईँ हिजो आज नै हेर्नु भएअनुसार चाहिँ कतिपय मागहरू यस्ता छन् जो चाहिँ राज्यलाई अरबौँ व्यवहार पर्छ, जुन हाम्रो क्षमताले भ्याउँदैन भन्ने सरकारको कुरा छ।
ल यी बाँकी त तपाईँहरूले पुरा गर्दै भ्याउनु हुन्थ्यो नि भन्नु, खै त पुरा गरेको काम कामै
मूलत उहाँको ऐन सम्बन्धी जुन चासो छ त्यो ऐन सम्बन्धी चासो यो संसदले सम्बोधन गर्छ भन्ने मलाई लाग्छ। त्यसकारण उहाँले पनि डिपी नगरिकन वार्ता संवादबाट यो कुरा टुङ्गाउनुपर्छ र छिटोभन्दा छिटो चाहिँ विद्यालयमा फर्किनुपर्छ भन्ने मलाई लाग्छ। नफर्किँदाखेरि के हुन्छ भने विद्यार्थीको भविष्य त बर्बाद भयो।
क्षति भइसक्यो।
सुन्नुहोस् न, भयो।
एससीको चाहिँ अब परीक्षा कसले जाँच गर्ने, तपाईँहरूले परीक्षा सार्नु भएको छ 21 गते।
अर्को चाहिँ सरकारको आलोचना पनि बढ्ला, कोही बात छैन, बढ्ला सरकार, तर उहाँहरूको पनि समाज दृष्टिकोण चाहिँ अलिक बढी नै भयो कि अब त कहीँ न कहीँ एउटा कम्प्रोमाइजको बिन्दु खोजे हुन्थ्यो। यसरी चाहिँ मेरै हट भनेर मैले मात्रै भनेको चाहिँ राज्यले पुरा गर्नुपर्छ भनेर हटमा बस्दाखेरि त समस्या समाधान त हुँदैन। राज्यले पनि आफ्नो हट नछोड्ने, या राज्यले आफ्नो क्षमतालाई यो क्षमताले मैले भ्याउन्न भने उहाँले चाहिँ यो नभई नहुने भन्दा त लामो समय डेडलकमा जान्छ। त्यो डेडलकले त उहाँहरूको मान सम्मान र प्रतिष्ठा पनि त वृद्धि हुँदैन नि। नागरिकले त बिचरा आफ्नो छोराछोरी पढाउन नपाएको कुरा, स्कुल पढाउन नपाएको कुरा, उसको भविष्य बर्बाद भएको कुरा त आँखा टुल्टुल हेरेर बसिरहेको छ नागरिक।
पटपट फर्किगयो नि घर त, 3 पटकसम्म उहाँहरू घर फर्किनै भयो नि त तपाईँले।
त्यस कारणले गर्दाखेरि यसमा चाहिँ हटले काम गर्दैन, यसमा सम्झौताले काम गर्छ।
अब अर्को पाटो, यसकै अर्को पाटो। अब अहिले देशको वर्तमान शिक्षा परिस्थिति हेर्ने हो भने सहरको कुरा गर्ने सहरमा त थुप्रै लगानी छ, चाहे निजी विद्यालय हो चाहे सरकारी विद्यालय, यो पाटो फरक होला, तर जे भने यो सबै राज्यकै सम्पत्ति, राज्यकै लगानी हो लागिरहेको त। मैले यहाँ चाहिँ शिक्षा भन्दैछु, अब यो सरकारी स्कुलभन्दा विद्यालयको कुरा भन्दा शिक्षा नीति नेपालको हामीले जति लगानी गरिरहेका छौँ, कुनै कुनै नेपालमा चाहिँ छन् लाखभन्दा बढी पढ्ने कलेज पनि छन् भन्ने पनि समाचार आउँछ। त्यहाँबाट उत्पादन भएका विद्यार्थीहरूको चाहिँ नि लक्ष्य, भविष्य र हाम्रो शिक्षा नीतिको ठ्याक्कै तपाईँले प्रश्न पारिदिनु होला, यसमा बहस किन हुँदैन? फेरि पनि म भन्दैछु, हाम्रो भाषालाई संरक्षित गर्नको लागि चाहिँ यो शिक्षा पढाउँदैछौँ कि मात्रै साक्षरताको लागि हो कि रोजगारीको लागि हो कि उत्पादनको लागि हो कि, यो ठ्याक्कै अनुसन्धानको लागि के को लागि हामी पढाउँदैछौँ?
यो तपाईँले चाहिँ विवादै नभएको प्रश्नमा प्रश्न सोध्नुभयो।
ठ्याक्कै
नेपालको शिक्षा नीति समयानुकूल भएन भन्ने कुरामा हामी सबैको सहमत छ भन्ने मलाई लाग्छ। र हाम्रो शिक्षा नीति र हाम्रो शिक्षा प्रणाली उत्पादन गरेका उत्पादकहरू बजारमा चाहिँ प्रतिस्पर्धा गर्न कठिन भयो भन्ने पनि लागेकै छ।
यो पनि त बहसको पाटो बन्नु पऱ्यो नि त भन्नु खोजेँ,
र सबैभन्दा महत्त्वपूर्ण र खतरनाक कुरो चाहिँ के हो भने एउटा देशमा दुईटा नागरिक उत्पादन गर्ने स्थिति बन्यो। किन बन्यो भन्नुहुन्छ भने एकातर्फ व्यक्तिको क्षमताको आधारमा उसले लगानी गरेर निर्माण गर्ने नागरिक, हामीले जो प्राइभेट सेक्टर भनौँ, अर्कोतर्फ राज्यको चाहिँ शिक्षाको लगानी भन्नुहुन्छ भने मलाई भन्नुहुन्छ भने त्यो कमजोर छ सार्वजनिक शिक्षाको लगानी। टोटल बजेटको उहाँले 10% भन्दा पनि कममा ल्याइसक्नुभयो, त्यसमा पनि त्यो 10%मा पनि अधिकांश भनेको तलब भत्ताहरू पनि जाने खालको देखिन्छ, जहाँ विद्यालयको शैक्षिक गुणस्तर, पाठ्यक्रमको निर्माण र त्यस अनुसारको स्किल डेभलपमा त्यो पैसा धेरै खर्च भएको देखिँदैन अथवा बजेट पुग्दैन भनौँ एक हिसाबले। त्यस कारणले गर्दाखेरि हामीले समग्र शिक्षा नीति कस्तो हो भन्ने सन्दर्भमा हामीले बहस गर्नुपर्छ। यो फेरि तपाईँ मेरो त्यो लेभलमा गर्ने बहसभन्दा पनि टाढाको विषय हो, किनभने भारतको चाहिँ नीति आयोग छ। भारतको नीति आयोगले पछिल्लो चरणमा भारतमा जुन खालको शिक्षा नीति ल्यायो त्यसको बारेमा उहाँहरूको भनाइ के छ भने 30वटा भन्दा बढी देशले हाम्रो शिक्षा नीति चाहिँ अवलम्बन गर्ने भनेर अध्ययन गर्नुभएको छ भनेको छ, गर्नुपर्छ अध्ययन गर्नुभएको छ भनेको छ।
अवलम्बन गर्नुपर्छ।
त्यस कारणले यसलाई चाहिँ तपाईँ हामीले बहस गरेर शिक्षा नीति अहिले बन्दैन। यसका लागि सरकारले गम्भीरतापूर्वक लिएर हाम्रो प्लानिङ कमिसनलाई हुनसक्छ या छुट्टै प्रकारको एक प्रकारको विज्ञहरू राखेर अन्तर्राष्ट्रिय अभ्यासहरू पनि हेरेर हाम्रो क्षमतालाई पनि एनालाइसिस गरेर एक खालको शिक्षा नीतिमा हामीले बहस गर्न जरुरी छ भन्ने कुरामा म सहमत छु।
त्यो त अहिलेको शिक्षा केमा केन्द्रित हो भन्दा त्यो त नीति त हुनुपर्छ नि त, खाका त हुनुपर्छ नि त राज्यसँग होला।
अहिले त हाम्रो कस्तो भने कतिपय कुरा परम्परागतै पनि स्थिति छ र कतिपय कुरा त निजी क्षेत्रले
परम्परागत भने के छ नि, हाम्रो चाहिँ संस्कार जोगाइरहेछ कि यसले परम्परा जोगाइरहेछ कि भन्नु खोजेको के त भन्नु खोजेको के?
संस्कार होइन। अब हामीले चाहिँ एक खालको यस्तो यस्तो हो, ब्रिटिसबाट जुन खालको आयो इन्डियामा आयो, इन्डियाबाट हामीमा आयो, त्यही हिसाबले हामीले अलिक बढी किताबमुखी हुने, किताबमै बढी ध्यान दिने, अनि केही प्रश्नहरू आउने, त्यो प्रश्नहरूको उत्तर लेख्ने, अनि त्यसपछिबाट त्यो चाहिँ शिक्षा अथवा डिग्री हासिल, सुन्नुहोस् सुन्नुहोस् न, डिग्री हासिल गर्ने कुरा, मतलब त्यसलाई चाहिँ हामीले शिक्षा शैक्षिक अब त्यही डिग्री हासिल गरेर विद्वान भन्ने त हाम्रो चलन छ नि।
तपाईँहरूले दिएको शिक्षाले
तर मूलभूत रूपमा त्यो शिक्षा हाम्रो उत्पादन प्रणालीसँग जोडिएको जोडिएन भन्दा जोडिएन। आजको समस्या त्यहाँनिर छ।
उत्पादनको मात्रै कुरा रहेन, राष्ट्रियता खै हाम्रो युवाहरूमा राष्ट्रियताको कुरा चाहिँ खै झल्किएको।
त्यो उत्पादन प्रणालीसँग कसरी जोड्ने?
तपाईँले अघि भन्नु नि त विदेश किन जाने, नेपालमै गर्ने, नेपालमा बस्नलाई पनि त्यो खालको शिक्षा उनीहरूभित्र हुनुपर्थ्यो नि त, त्यो जाग्नु पर्थ्यो नि त, त्यो भावना, भाषाप्रतिको चाहिँ मोह, राष्ट्रप्रतिको मोह, उत्पादनप्रतिको मोह खै त भने यो शिक्षाले समेटेको।
होइन, अब यस्तो हो तपाईँको हामीलाई चाहिँ मलाई लागेको चाहिँ म एउटा सुन्नुहोस्, एउटा चाहिँ के हो भने हाम्रो चाहिँ शिक्षाले अलिकति हाम्रा जुन असल परम्पराहरू छन् नि, जस्तै हामीले नैतिक शिक्षा राख्थ्यौँ पहिला, 46 सालपछि नैतिक शिक्षा पनि हटायौँ, त्यो त वास्तवमा आवश्यक रहेछ भन्ने बुझ्यो नि। संस्कृतिलाई हामीले 5 कक्षासम्म संस्कृत अनिवार्य पढ्थ्यौँ, म त्यही पढेर आएको मान्छे, तर त्यो संस्कृतिलाई पनि हामीले हटाइदिएर जान थाल्यौँ। यस्ता कुराहरू हामीले जो जोगाएर राख्नु पर्थ्यो। आज संस्कृतिको बारेमा विभिन्न विश्वविद्यालयहरूमा अनुसन्धान हुने, अध्ययन हुने, तर हामीले चाहिँ भएको चिज पनि हटाएर गयौँ।
हुँदा त अहिले त युवाहरूको नाम पनि के हुँदो रहेछ, सबै अङ्ग्रेजीमा नाम पनि अङ्ग्रेजीमा। अब
अब हामीले कलेजका नाम पनि तपाईँको लिभरपुलदेखि लिएर क्लिन्टनसम्म, अब मलाई लाग्छ यस्तै ट्रम्प कलेज पनि यहाँ खोल्ने होला, किनभने नाम पनि हामी त्यतिबाट ल्याउँछौँ।
कलेज मात्र होइन, विद्यार्थीको नामै अङ्ग्रेजी बन्न थाल्यो। अब
त्यस कारण यस्ता कुराहरूमा समस्या छ, यसलाई चाहिँ हामीले वास्तवमा सुधार गरेर लिएर जानुपर्छ मलाई लाग्छ।
राष्ट्रियता खोज्नु पऱ्यो नि भन्नु खोजेँ, शिक्षाभित्र राष्ट्रियता खोज्यो भने मात्रै त्यो बच्चामा राष्ट्रियता।
सही कुरा हो। मान्छेलाई चाहिँ तपाईँको राष्ट्रवादी भावना फिलिङ्स ल्याउने एउटा महत्त्वपूर्ण भनेको त शिक्षा पनि हो नि, त्यसले मान्छेलाई जागृत बनाइराख्नुपर्छ। यो कुरामा कुनै असहमत मेरो छैन। तर समग्र शिक्षा नीतिको बारेमा हामीले अलिक गम्भीरतापूर्वक बहस गरेर हाम्रो क्षमताभित्र कहिलेकाहीँ कस्तो हुन्छ भने तपाईँको क्षमता कमजोर हुने तर धेरै कुरा ल्याउनु भयो भने कार्यान्वयन गर्न सक्नुहुन्न। हाम्रो कतिपय त्यही समस्या परेको छ। जस्तै संविधानमा स्वच्छ हावा पिउन पाउने नागरिक, स्वच्छ हावा लिन पाउने नागरिकको अधिकार भनेर लेखौँ, रोजगार स्वतः नैतिक अधिकार जस्तो ठानेर लेखौँ, ठान्यौँ, तर हामीले पुरा गर्न सकेका छैनौँ कि हामीसँग क्षमता छैन। त्यसैले क्षमतामा आधारित भएर हामीले यसको सोल्युसन खोज्नुपर्छ भन्ने मलाई लाग्छ।
मैले यो प्रश्न किन भने हाम्रो चाहिँ लगानी त थुप्रै छ, त्यो लगानी क्षति हुँदैछ।
लगानी पनि मैले थुप्रो देख्थिनँ। तपाईँ प्राइभेट सेक्टरमा प्यारेन्ट्सले गरेको लगानीको हिसाब जोड्नु भयो भने त अरबौँ खरबौँ होला होइन, तर समग्रतामा नेपालको बजेटले शिक्षा क्षेत्रमा छुट्याएको लगानी चाहिँ कमजोर हो
म त्यही त जो भयो नि त्यो त राज्यकै सम्पत्ति होइन त भन्नु खोजेँ कि मैले राज्य, समग्र राज्यको कुरा जसरी महँगो काठमाडौँ महँगो महँगो
र कमजोर पनि र त्यो लगानी पनि तपाईँको वास्तव भन्नुहुन्छ भने सही ढङ्गले उपयोग भएको छैन भन्ने मलाई लाग्छ।
महँगो महँगो कलेजमा पढ्ने विद्यार्थीको चाहिँ जाने ठाउँ कहाँ त नेपालभित्रै?
अब आज त अर्को पनि समस्या छ, तपाईँको नेपालमा चाहिँ अहिले पछिल्लो चरणमा बसाइसकेको कारणले र पपुलेसन पनि अब एक हिसाबले भन्नु हो भने अब वान चाइल्ड टु चाइल्ड होइन, मान्छे अब एउटा बच्चा दुईवटा बच्चा बस्ने खालको स्थिति छ नि त। अर्कोतर्फ बसाइसकेको छ, त्यसले गर्दा पनि विद्यालयहरूको सङ्ख्याहरूमा पनि अब हामीले पुनर्विचार गर्नुपर्ने ठाउँमा त आइपुग्यो
मैले यो किन जोड्या भने बरु हाम्रो चाहिँ इतिहासका पाना पल्टाउँदैन। हिजो हाम्रै देशमा तामा खाने थियो भने चाहिँ आउँथ्यो, हाम्रै देशमा चाहिँ कैयौँ चाहिँ तामाबाट चाहिँ वस्तुहरू बन्थे, विभिन्न प्रकार बन्थे। बरु हिजो पो खोज्थ्यो त भन्नु खोजेँ हाम्रो शिक्षामा। अहिले त त्यो पनि बन्द भयो कि भन्नु खोजेँ।
होइन। अब हामीले दुईवटा कुरा सोच्नुपर्छ, सुन्नुहोस्, एउटा कुरा दुईवटा कुरा सोचेर गर्नुपर्छ शिक्षा भन्ने मलाई लाग्छ।
हिजो आयुर्वेद थियो हामीसँग,
एउटा कुरा आजको नेपालको उत्पादित नागरिक या हाम्रो शिक्षाले उत्पादन गरेको मान्छे ग्लोबल कम्पिटिसन गर्न पनि हुन सक्नु पऱ्यो, किन हामी त आज हामी यहाँ नेपालमा सीमित छैनौँ नि।
त्यसलाई 10 देखि 15% मानौँ न, त्यही त भन्नु चाहिँ खाका के हो त भन्नु खोजेँ।
सुन्नुहोस् न, मान्नुहोस्, हामी यहाँ मात्रै सीमित छैनौँ नि, हाम्रो नागरिकता भोलि ग्लोबल्ली हामीले कम्पिट गर्नुपर्छ, त्यो कुरालाई पनि बोक्ने हुनु पऱ्यो।
ठिक छ, त्यो पनि ठिक छ।
र अर्को चाहिँ हामीसँग अलिकति स्किल खालको स्किल चाहिँ वृद्धि गर्ने भन्ने खालको चाहिँ शिक्षा हुनु पऱ्यो। हाम्रोमा कस्तो भयो भन्नुहुन्छ भने पहिला पहिला त गेस्ट पेपरै पढेर पनि तपाईँको पास गरेर डिग्री हासिल गर्ने खालको स्थिति बनेको थियो होइन।
पास हुनु नै ठुलो कुरा हाम्रो लागि त।
अब त्यो किनभने गेस्ट पेपर गर्ने त्यहाँ कुनै एटेन्डेन्स पनि चाहिन्थेन। अब अहिले धेरै कुराहरू सुधारिँदै पनि आएको छ। त्यस कारणले गर्दाखेरि एउटा शिक्षित नागरिकले त्यो शिक्षाभित्र लगेर केही गर्न सक्छ भन्ने कुरा र कुन कुन हिसाबले योगदान गराउन सक्छ देशलाई भन्ने कुरा सन्दर्भमा सोचेर चाहिँ नीति बनाउनुपर्छ र अब यो नीति बनाउनु बहस गर्नुपर्छ भन्ने मलाई लाग्छ।
त्यो पाटोमा एमाले अगाडि बढ्छ।
स्वाभाविक रूपमा हामीले शिक्षा र स्वास्थ्य त नेकपा एमालेका लागि प्रमुख कुराहरू हुन्। हामीले 51 सालमै 900को एउटा अभियान सुरु गरेका थियौँ, जहाँ शिक्षा स्वास्थ्यदेखि लिएर सबै कुराहरू हाम्रो लागि सधैँ महत्त्वपूर्ण छन्।
हाम्रो अनुरोध के हो भने हाम्रो देश सबै कुरा भरिपूर्ण छ, सानो देश भए पनि चाहिँ धार्मिक, आर्थिक, जलस्रोत, पर्यटन हिसाबले सबै कुरा उत्कृष्ट छ।
तर सच्चाइ एउटा छ, तपाईँलाई भनौँ,
तर शिक्षा कस्तो भइदिनु पऱ्यो, हाम्रो संस्कृति पनि जोगियोस्, राष्ट्रियता पनि जोगियोस्, अनुसन्धान पनि होस्, खोज पनि होस्।
नेकपा तपाईँले हजुरले एमाले के गर्छ भन्नुभयो, हामीलाई चाहिँ अहिलेसम्म दुःखका साथ भन्नुपर्छ, नेकपा एमाले अङ्गीकार गरेको नीति, नेकपा एमाले बोकेको नीतिलाई राष्ट्रको नीति बनाउन सकिएको छैन, किनभने हामीले कहिले पनि बहुमत सरकार बनाउन सकेका छैनौँ।
अब अर्को पाटोमा जाउँ, अब यही पाटोमा, त्यसो भए यही पाटोमा
त्यसकारण हामीले 84मा एकल बहुमत ल्याएर नेकपा एमालेको नीतिलाई राष्ट्रको नीति बनाउनुपर्छ भन्ने मान्यता अगाडि सारेका छौँ।
तपाईँहरूले भनौँ यार, हामी सबैले चाहिँ नि 11 गते लोकतन्त्र दिवस मनायौँ। तपाईँले जति गर्वको साथ भने पनि तपाईँले त्यही जवाब दिनुहुन्छ, म फेरि पनि जोड्दैछु। तर जुन खालको उत्साह लोकतन्त्रप्रति हुनुपर्थ्यो, तपाईँले त भन्नै भएको थियो घोषणा 1 लाखभन्दा बढी चाहिँ युवाहरू आउँछन्, त्यो बाहेक पनि चाहिँ नि चोक चोकमा चाहिँ गणतन्त्रको नारा गुन्जिनु पर्थ्यो, सुनिनु पर्थ्यो, त्यो महसुस हुनु पर्थ्यो, त्यो आभास दिन प्रतिदिन बढ्नु पर्थ्यो, त्यो पनि देखिएन। समस्या कहाँनिर?
मलाई यस्तो लाग्छ यो अहिले चाहिँ मानिसहरूले गणतन्त्रप्रति निराशा व्यक्त गरिरहेका छन् भन्ने निष्कर्ष निकाल्ने कुरा कुनै पनि हिसाबमा उपयुक्त छैन।
यो सत्य त होइन, हामीले के अब्बा फैलाएको
नागरिकहरू गणतन्त्रको पक्षमा, यो संविधानको पक्षमा, यो व्यवस्थाको पक्षमा दृढतापूर्वक
पक्षमा हुन्, तर अनुभूति गर्न पाइकन भन्ने महत्त्वपूर्ण हो।
हुनुहुन्छ। स्वाभाविक रूपमा हामीले नागरिकका अपेक्षालाई जुन ढङ्गले पुरा गर्न सक्नुपर्थ्यो त्यसमा हामी कहीँ न कहीँ त्यो ढङ्गको रिजल्ट दिन नसकेको कुरा, डेलिभरी दिन नसकेको कुरा हामीले स्वीकार गरेका छौँ। त्यस कारणले हामीले सुधार गर्नुपर्छ भनेर नेपाली काङ्ग्रेस र नेकपा एमालेको बिचमा एउटा संयुक्त सरकार निर्माण गरेर बलियो सरकार बन्यो भने त्यो सरकारले नागरिकमा भरोसा जगाउनेछ र एक खालको सेवा प्रवाहमा चुस्तता ल्याउनेछ, जसले गर्दाखेरि गणतन्त्रमा मेरो भविष्य सुरक्षित छ भन्ने नागरिकले महसुस गर्छन् भन्ने हिसाबले हामीले यो कदम उठाएको हो र हामी त्यो ढङ्गबाट अगाडि क्रियाशील छौँ भन्ने मलाई लाग्छ।
लोकतन्त्र सुधार्नको लागि चाहिँ अथवा लोकतन्त्रको अनुभूति बलियो हुनुको लागि के गर्ने त हामीले? त्यसो भए
होइन, पहिलो कुरा त सेवा प्रवाह नै हो। दोस्रो चाहिँ नागरिकलाई यो व्यवस्थामा मेरो भविष्य सुरक्षित छ भन्ने एउटा भरोसा जगाउने कुरा हो। तेस्रो भनेको अहिले नागरिकले प्रश्न उठाइरहेको चाहिँ नेपालमा सुशासन कमजोर भयो भन्ने प्रश्न छ, त्यो सुशासनलाई बलियो बनाउने कुरा हो।
त्यो आशा त यो बलियो सरकारबाट पनि देखिएन।
चौथो कुरा नेपालको नागरिकहरूले नेपालमै रोजगारी गर्ने जुन परिपाटीको चाहना राख्नुभएको छ त्यो कुरालाई पुरा गर्नका लागि सरकारले त्यो दिशा पक्रिने कुरा हो। फेरि तपाईँले यो कुरा नभन्नुहोस् कि सरकारले चाहँदैमा 5 वर्षभित्र पुरै नेपालमा चाहिँ युवालाई देशमा राख्न सक्छ भन्ने कुरा भन्नुभयो भने त्यो गलत हुन्छ। तर हाम्रा प्रयासहरू, हाम्रा लक्ष्यहरू, हाम्रा उद्देश्यहरू, हाम्रा बाटाहरू भविष्यमा कुनै पनि नेपाली युवा सामान्य जीवनयापनका लागि बाहिर जान नपरोस् भन्नेतर्फ हामीले गन्तव्य निर्धारण गरेर अगाडि बढ्नुपर्छ र बिस्तारै त्यो तर्फ हामीले हाम्रो ध्यानलाई केन्द्रित गर्नुपर्छ भन्ने मलाई लाग्छ।
तपाईँको समय काटीकुटी भनौँ, तपाईँले फेरि त्यो इतिहास धेरै बताउनुहुन्छ होला, 72 पछिको कुरा गर्नु धेरै पनि, त्यो पनि झन्डै अब 10 वर्ष हो संविधान जारी भएको भने। कोरियाको इतिहास हेर्ने हो भने 30 वर्ष पनि छैन। त्यो 30 वर्षमा धेरै प्रगतिहरू अहिले विश्व सामु चाहिँ नि प्रख्यात छ।
हुनसक्छ। हो हो।
यो 10 वर्षमा पनि म त्योभन्दा अगाडिको समय तपाईँले छोडिदिएँ, 46 75 जिल्लामा यो जिल्लाको चाहिँ नि यो खालको उद्योग हामी बनाउँदैछौँ मात्रै त्यो आधारशिला जग जग भन्दै 77 जिल्लामा मैले माफी चाहेँ, 77 जिल्लामा चाहिँ नि जग बसिरहेको एउटा जिल्लामा एउटा मात्रै उद्योग, भोलि यहाँको चाहिँ सोर्स यहाँ उत्पादन यहाँ जोडिन्छ, यो यसरी हामी उत्पादन गर्दैछौँ भन्ने एउटा खाका त छैन भने चाहिँ, काम त छैन भने चाहिँ के आशा गर्ने त भन्न खोजेँ कि?
परेन परेन ल परेन। 77 जिल्लामा केही छैन। होइन, यहाँलाई म एउटा मलाई निवेदन गर्न चाहन्छु, तपाईँहरू एमालेको कार्यक्रम त हेर्नुहुन्न, अनि सुन्नु हेर्नुहुन्न, किन तपाईँहरूको एउटा चाहिँ कस्तो छ भने एमाले गरे राम्रो काम देख्नुहुन्न, खैर केही छैन त्यसमा, कुनै बात छैन, हामी जनतालाई बताउँछौँ।
यो एमालेको मात्र प्रश्न होइन, समग्र गणतन्त्रको प्रश्न उठाउँदैछु म।
नेकपा एमालेको सरकारको बेलामा एक पालिका एउटा उद्योगग्राम भन्ने हामीले कन्सेप्ट लिएर आयौँ र त्यसको उद्देश्य हाम्रो के थियो भने प्रत्येक पालिकामा एउटा औद्योगिक ग्राम निर्माण गरौँ र स्थानीय उत्पादनहरूलाई पनि प्रोत्साहित गर्ने गरी एउटा गरौँ भनेर। जस्तै हाम्रै भन्नुहुन्छ भने अहिले मेरै निर्वाचन क्षेत्रको कुरा गर्दैछु, काठेखोला गाउँपालिकामा रेसा भन्ने ठाउँमा त्यो औद्योगिक ग्रामको बुझ्नुहोस् न, भन्नु हाम्रो सानाबाट हामी सुन्नु न, हामीले त्यहाँबाट सुरु गऱ्यौँ।
म ठुला उद्योग भन्दैछु नि, अब त्यो त होला नि, त्यो त समयक्रममा हुँदै जान्छन्।
यद्यपि लगानी गर्ने कुरा, लगानी जुटाउने कुरा राज्यको वातावरणसँग भर पर्छ। अब तपाईँ नेपाल किन बनेन, ए केही गर्न सकेन भने गाली पनि गर्नुहुन्छ, स्थिरता कुरा पनि तपाईँ सँगसँगै हेर्नुपर्ने हुन्छ। आज हाम्रो छिमेकी देशमा नरेन्द्र मोदी 15 वर्ष सरकार चलाउँदै हुनुहुन्छ।
यो त तपाईँहरूको कारण, हामीलाई त्यसको जवाब तपाईँहरूले गणतन्त्र ल्याएपछि सक्नुहुन्छ भन्नुभयो।
सुन्नुहोस् न, सुन्नु, म भन्छु किन बनेन भन्छु क्या, किन बनेन त भन्न दिनु न, किन बनेन कारण खोज्नु पऱ्यो नि। स्थायित्व छैन। अब यहाँ चाहिँ कस्तो छ भने सरकारको स्थायित्व नहुँदा बित्तिकै त्यसको प्रभाव कर्मचारी क्षेत्रमा पर्ने, नीतिगत क्षेत्रमा पर्ने, सबै
तपाईँहरू मिल्नु सक्नु भएन नि त, देश बनाउनु तपाईँहरू मिल्नु पऱ्यो नि त। तपाईँहरूले हिजो के भन्नुभयो, यो देशमा विकासको बाधक गणतन्त्र हो, के अरे राजतन्त्र हो, हामीलाई चाहिँ गणतन्त्र ल्याउनु हामी विकास खै तपाईँहरू ल्याएको भन्न खोजेको कि तपाईँहरू मिल्नु पर्ने नमिल्नु तपाईँको पाटो हो त्यो त।
हो। त्यो भएर हामी जनतालाई हामीले अपिल गरेका छौँ, त्यही भएर हामीले जनतालाई अपिल गरेका छौँ कि जनताले बलियो राष्ट्रिय शक्ति निर्माण गर्ने कुरामा योगदान गर्नु पर्यो र बलियो राष्ट्रिय शक्तिलाई त्यसमा पनि हो, त्यसमा हामीले जनतासँग आत्मालोचित हुनुपर्ने कुरा छ।
2074मा तपाईँहरूले बनाएको होइन, तपाईँहरू मिल्नु सक्नु भएन, तपाईँहरूलाई भागभण्डा पुगेन, अनि फेरि चाहिँ जनतालाई भन्नुहुन्छ तपाईँहरू।
नेकपा जुन हामीले निर्माण गर्यौँ त्यो जोगाउन सकेनौँ भन्ने कुरा हामीले इमान्दारपूर्वक त्यसलाई आत्मालोचनाको विषय बनाएर स्वीकार गर्यौँ, तर त्यसको पछाडिको कारण पनि गर्नु पर्यो नि।
हिजो तपाईँहरूको नारा के थियो विगतमा?
सुन्नुहोस्, 74 सालमा
यो सेतो हात्ती भयो, राजालाई पाल्न गाह्रो भयो।
40 वर्षको चाहिँ जस्टिफाई गर्न सक्नुहुन्छ तपाईँ?
46 सालमा के पाउँछ, 35 सालमा के भयो त?
हिजो कति थियो? 46 सालभन्दा तपाईँलाई तथ्याङ्क भनिदिन्छु, 49% मान्छे गरिबी रेखा मुनि थिए, टाढाको कुरा होइन। 47-48 सालमा 49%, आज 15% थियो। बाटो कति किलोमिटर थियो?
यो तपाईँहरूको कारणले गर्दाखेरि हो, तपाईँहरूको कारणले गर्दाखेरि हो त।
7000 किलोमिटर थियो। आज बाटो कति छ कनेक्टिभिटी? 1 लाख किलोमिटर छ।
यसको कारण खोज्नु त्यसो भए, यसको कारण खोज्नु नि त।
बत्ती कति थियो? 1913मा फर्मिङको जलविद्युत आयोजना उद्घाटन गरे होइन? 1913मा पञ्चायतले कति बत्ती निकाल्यो? 1913देखि 1990सम्म जोड्नुहोस् त, 77 वर्षमा पञ्चायतले कति बत्ती उत्पादन गर्यो? रेकर्ड राख्नु भएको छ होला नि, तथ्याङ्क भन्न सक्नुहुन्छ होला नि।
म यसैमा प्रश्न पारिदिन्छु, यसैमा प्रश्न पार्छु,
चाइल्ड मोरालिटीको कुरा गर्नुहुन्छ भने कति थियो?
यसैमा प्रश्न पारिदिन्छु। तपाईँ जुन इतिहास कोट्याउनु भयो नि, 50 वर्ष पहिला चाहिँ नि संसारमा चाहिँ नि टिभीको पनि आविष्कार धेरै ठाउँमा थिएन।
हेल्थमा पहुँच के थियो नागरिकको? अब यो बङ्गारो नगर्न, जियो त तथ्याङ्कको कुरा गरौँ क्या।
थोरै प्रश्न पार्नु त तपाईँले त्यो 30 वर्ष कुरा, त्यसो 30 वर्ष कोरिया कहाँ पुग्यो, भुटान कहाँ पुगिसक्यो, भारत कहाँ पुग्यो, उहाँसँग तुलना गरौँ नि त्यसो भए।
अनि नेपालको तपाईँ अवस्था हेर्नु भएको छ, 10 वर्ष माओवादी सशस्त्र विद्रोह, देश द्वन्द्वमा थियो।
त्यसपछि 20 वर्ष कुरा गरौँ त्यसो भए।
10 वर्ष सुन्नु, 10 वर्ष केमा गयो? संविधान निर्माण गर्ने कुरामा जात जातिको छलफल, जात जातिको चाहिँ तपाईँ केही परिवर्तन आएको छैन।
तपाईँको त विकास भयो नि, तपाईँको हैसियतमा परिवर्तन आएछ नि त भन्नु खोजे, किन आएन?
तपाईँ एक दुईवटा मान्छेलाई उदाहरण दिएर भन्न मिल्छ? 20 वर्ष सुन्नु, 20 वर्ष कसरी खेर गयो नेपालको? 10 वर्ष माओवादी जनविद्रोह, 10 वर्ष संविधान निर्माण गर्ने समस्या, त्यसपछि बलियो सरकार निर्माण गर्यो 74मा, दुर्भाग्यवश 77मा त्यो हो।
त्यो तपाईँहरूले लानुभयो, तपाईँहरूको पाटो हो। 10 वर्षमा के भयो त भन्नु, 10 वर्षमा देखाउनु नि त्यसो भए
अब यो जुन 10 वर्षको अवधिमा छ, यसमा नेपालले पूर्वाधारको हिसाबले प्रगति गरेको छ।
के भयो त? अब पूर्वाधारको थोरै प्रश्न उठाएँ मैले, पोखराको विमानस्थलमा थोरै प्रश्न, पोखरा विमानस्थलमा योभन्दा अगाडिको सरकारमा हुँदाखेरि मैले एमालेका कैयौँ नेतालाई प्रश्न उठाएँ, यदि आज हामी सरकारमा भएको भए पोखरा विमानस्थल पनि अहिले कार्यान्वयनमा आइसकेका हुन्थ्यो, भैरव विमानस्थलले पनि चाहिँ आर्थिक पाटो चाहिँ राम्रै मजबुत बनाइसक्यो, हामी सरकारमा छैनौँ भनेर चाहिँ कैयौँ पाटोमा नेता म थोरै प्रश्न पार्नुहुँदैछ।
म तपाईँलाई भन्दैछु पूर्वाधारको हिसाबले जस्तो निर्माण
अनि त्यसपछि चाहिँ झापाको भ्युटाउले पनि हामीलाई चाहिँ फलिफाप दिइसक्यो भने हामी सरकार नभएर मात्र यो सरकारले चाहिँ राजनीति गर्यो, तिर चाहिँ सबै ओझेलमा पार्यो भने कैयौँ नेताले जवाब दिए। फेरि पनि तपाईँ सामाजिक सञ्जालमा त्यो अन्तर्वार्ता तपाईँले हेर्न सक्नुहुन्छ। तर हुँदाहुँदै के आयो भने पोखरामा चाहिँ घोटाला भयो, त्यो पनि कति आयो भने चाहिँ 1500 करोड घोटाला भएर आउँछ भने अनि तपाईँले गरेको संरचना ठिक छैन चाहिँ पत्याइदिने आम जनताले भन्न खोजेको कि
होइन, सुन्नु, सुशासनको मामलामा जुन खालका कुराहरू आएका छन् यसमा गम्भीरतापूर्वक छानबिन गर्नुपर्छ।
के ठिक छ त त्यसो भए भन्न खोजेको कि
दोषीलाई सुन्नु, दोषीलाई तर तपाईँ केही नै भएन भने जुन न्यारेटिभ बनाइरहनु भएको छ नि, तपाईँ सुन्नु, मेरो निर्वाचन क्षेत्र भन्छु, 74भन्दा अगाडि 500 मिटर बाटो कालोपत्र थिएन।
के त स्वाभाविक पाटो हो नि त सर।
500 मिटर 74 सालभन्दा अगाडि मेरो निर्वाचन क्षेत्रमा एउटा चाहिँ यतापट्टिको क्षेत्र जुन छ त्यसमा 500 मिटर पनि बाटो कालोपत्र थिएन होला। आज त्यो क्षेत्र जहाँ मैले पहिलाको क्षेत्र हो, 2 नम्बर क्षेत्र भन्छ, अहिले 1 नम्बरै भयो, जहाँ 500 मिटर थिएन, आज त्यहाँ कति किलोमिटर बाटो पिच भएको छ? आज नगरपालिका कति ठाउँमा कति किलोमिटर बाटो पिच भएको छ कहिले हेर्नुभएको छ गएर?
यो पनि हेरौँ नि त, जुन जुन कैयौँ ठाउँमा बाटो गएको ठाउँ पनि, धारो गएको ठाउँमा, यहाँ सुन्नुहोस् है थोरै प्रश्न, धारो गएको ठाउँ पनि, पानी गएको ठाउँमा, बाटो गएको ठाउँमा पनि बस्ती नै सखाप भरे छोड्यो गाउँ बस्ती भने पनि समाचार छन् नि।
आज सुरुङ मार्ग बन्द छ, राजमार्गहरू बन्द छन्। तपाईँहरू एकातर्फ तपाईँहरू केही पनि भएन भने भाष्य निर्माण गर्नुहुन्छ।
त्यो बाटोमा यहाँ सुन्नुहोस्, विकास विकास सामूहिक रूपमा हुनुपर्छ।
सुन्नुहोस् न, भएको कुरा तपाईँले स्वीकार्नुहोस्, भएको कुरा तपाईँले स्वीकार्नुहोस्, भएको कुरा स्वीकार्नुहोस्।
यहाँ सुन्नुहोस् है, विकास कसो, विकासलाई के मान्नु, कसरी म थोरै यसमा प्रश्न, विकास केलाई मान्नुपर्छ भने बाटो गइसकेपछि त्यहाँ बस्ती अडिग हुनुपर्छ, त्यहाँको जनता त्यहाँको भएको वस्तुलाई चाहिँ निर्यात गर्न सक्नुपर्छ, उत्पादन बढ्नुपर्छ, रोजगारी बढ्नुपर्छ, त्यसलाई विकासको खाका मान्न सकिन्छ।
यो तपाईँको अर्को सहित, यो तपाईँको सहित दर्शन आयो, यो दर्शन सबैले भनेका छन्, यो दर्शन कुरा सबैले भनेका छन्, गर्नु पनि त्यही हो।
मान्छे नि
तर यहाँ किन कार्यान्वयन तपाईँलाई भने तपाईँलाई भने तपाईँ कार्यान्वयन किन भयो?
कार्यान्वयन त आएन नि त। तपाईँको जिल्लाको आज चाहिँ एयरपोर्ट अल्पत्र परिरहेको छ, तपाईँको जिल्ला एयरपोर्ट अल्पत्र परिरहेको छ, जवाब दिनु नि यसको।
यो किन कार्यान्वयन भएन भने हामीसँग बलियो सरकार बनाउने स्थिति बनेन, त्यस कारण कार्यान्वयन भएन, त्यसका लागि बलियो सरकार चाहिन्छ भने हामीले
तपाईँहरूले बनाएको एयरपोर्ट गुल्मीमा ठप्प, बैतडीको पाटनमा ठप्प, यसको क्षति कसले दिन्छ त भने कसले माग्छ यसको क्षति?
समस्या छन्, सुन्नु छन्, समस्या छन्, सुन्नु न, समस्या छन्। किन बनेन भन्दा हाम्रो चाहिँ सरकारको अस्थिरता हुने, सरकारको अस्थिरतामा त्यसको असर कर्मचारी क्षेत्रमा पर्ने, त्यसको असर चाहिँ नीतिमा पर्ने, त्यस कारणले हामीले भनेको बलियो सरकार हुँदा काम हुँदो रहेछ भन्ने कुरा त 74 77 हेर्नु न, सुन्नु न, त्यति भयो तपाईँले सुन्नु सुन्नु यस्तो तपाईँलाई म भन्छु क्या, तपाईँलाई म तथ्याङ्कै राखिदिन्छु नि।
त्यसको भार जनताले बोक्नु पर्यो। 26.5 खर्ब चाहिँ नि नेपाली जनताले बोक्नु पर्यो। काम त चाहिँ व्यवहारमा देख्नु, ऋण घट्नु पर्यो, ब्याज दर घट्नु पर्यो, रोजगारी बढ्नु पर्यो, वस्तुहरू सस्तोमा आउनु पर्यो, अनि पो चाहिँ त्यो मापन हो त।
74 सालदेखि 77को तथ्याङ्क हेर्नुभयो भने कहाँनिर तपाईँ नेगेटिभ भेटाउनुहुन्छ? दक्षिण एसियामा 7.1% आर्थिक वृद्धि दर गर्ने बङ्गलादेश, 6.8% वृद्धि गरेको नेपाल हो त्यति बेला।
त्यसको आधारमा बताउँ,
सुन्नुहोस्, अर्को कुरा तपाईँलाई भनिदिउँ, पूर्वाधारको क्षेत्रमा भन्नुहुन्छ भने सडकहरू चौडा बनाउने काम सुरुवात होला, सुरुङ मार्ग बनाउने कामका सुरुवात होलान्, खरका छानालाई एकैचोटि जस्ताको छाना पाताबाट छाएर नागरिकलाई एउटा खालको भरोसा दिने कुरा होला, सबै विकास निर्माण कामहरू बढेको अवधि त्यही अवधि थियो।
हामीले त केमा खोजेको भने
तपाईँ डुइङ बिजनेसको रिपोर्ट पढ्नुहोस्, आइएमएफको रिपोर्ट हेर्नुहोस्, वर्ल्ड ब्याङ्कको रिपोर्ट हेर्नुहोस्, पिस इन्डेक्सको रिपोर्ट हेर्नुहोस्, रुल अफ लको हेर्नुहोस्, कहाँनिर नेपालले नेगेटिभ देख्नु भएको छ मलाई देखाउनुहोस् त।
म प्रश्न पार्छु त्यसो भए है, थोरै प्रश्न, यदि यति विकास भएकै भए आज लाखौँ लाख युवा चाहिँ विदेशमा नआउनु पर्यो। फेरि तपाईँले भन्नु होला चाहिँ सबै चाहिँ नि इच्छाले गएका होइनन् अर्थात् बाध्यले गएका होइन भन्नु होला, प्राय नेपाली जाने मान्छे बाध्यताले जाने।
यस्तो हो नि तपाईँ
थोरै प्रश्न पर्नु, त्यसपछि जवाब दिनु होला। आज देश ग्रे लिस्टमा नपर्नुपर्ने, भ्रष्टाचारको चरम चाहिँ लिप्तमा डुबेको छैन भन्ने चाहिँ विदेशीले भनिदिनु नपर्ने, ट्रम्पले चाहिँ कैयौँ चाहिँ यहाँ चाहिँ भएका आइएनजीहरू पनि चाहिँ बदमासी गरेका छन् भन्नु नपर्ने, अर्को पाटो चाहिँ 26.5 खर्ब ऋण भएको चाहिँ ऋण कहाँ आउनु पर्थ्यो, 1-2 खर्बमा पुगेपछि हामी मान्थ्यौँ तपाईँले गरेको काम ठिकै छन्, त्यो परिणाममा देखियो। अब त्यो डाटा हेरेर त तथ्याङ्क हेरेर के गरेर त भने कि त्यो त व्यवहारमा देखिनु पऱ्यो नि त।
यस्तो छ, तपाईँ एउटा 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 कुरा के छ, एउटा कुरा के भ्रम नपार्नुहोस् भने तपाईँलाई म तथ्याङ्क भनिदिन्छु।
आज यो समयमा संवाद
वैदेशिक रोजगारमा जाने सङ्ख्या कोभिडको कुरा गरेँ मैले, 17 र 18को तथ्याङ्क हेर्नुहोस्, 15 र 16को हेर्नुहोस्, 17 18को हेर्नुहोस्, 19 र 20 पछाडिको हेर्नुहोस्, सबभन्दा बढी कम भएको त्यही 17 18मा छ। सन् 2017-18 भनेको जति बेला यो मुलुकमा एउटा बलियो सरकार थियो। नो अब्जेक्सन लेटर लिने सङ्ख्या हेर्नुहोस्, तथ्याङ्क हेर्नुहोस्, म तपाईँलाई मेरो मोबाइलमा छ, म देखाइदिउँला। सबभन्दा कम यतापट्टि हेर्नुहोस्, 15 16मा हेर्नुहोस्, त्यसपछि 17 18को हेर्नुहोस्, त्यसपछि 20 पछाडि हेर्नुहोस्, सबभन्दा कम नो अब्जेक्सन लेटर लिने सङ्ख्या त्यति बेलै थियो। एक खालको भरोसा निर्माण भएको थियो। तर के भयो, अदालतले परमादेश जारी गर्यो, सरकारहरू हटे, देशमा एक खालको के भयो भन्दा उकुस मुकुसको वातावरण सिर्जना भयो, एक खालको उकुस मुकुस वातावरण भयो।
पोखरा विमानस्थल तपाईँहरूको पालामा बन्यो होइन त, पोखरा विमानस्थल तपाईँहरूको पालामा बन्यो होइन।
अनि त्यसको त कसैले पनि गलत गरेको छैन, छानबिन गर्नुपर्छ।
1500 करोड सामान्य रकम हो यो,
भन्नुहोस्, त्यो प्रतिवेदन लेखा समितिको प्रतिवेदन आएको छ, त्यसलाई आधार बनाएर छानबिन गरिनुपर्छ। जो दोषी
तपाईँको पालामा भएको हेर्नु भ्रष्टाचार काण्ड
हो त्यसलाई कडा कारवाही गर्नुपर्छ।
यस्तो नै हुन्छ त भन्न खोजेँ कि परियोजनाभन्दा डबलभन्दा परियोजनाभन्दा बढी रकम।
सुन्नुहोस् न, जो दोषी यसो न त्यही त भने लेखा समितिले प्रतिवेदन दिएको छ, त्यसलाई कडाइका साथ लागू गर्नुपर्छ र जो दोषी हो त्यसलाई कानुनी दायरामा ल्याउनुपर्छ। यसमा कुनै दुई मत छैन। र मलाई के विश्वास छ भने वर्तमान प्रधानमन्त्री सुशासनको पक्षमा दृढतापूर्वक उभिनु भएको छ, त्यस्ता कुराहरूलाई कडाभन्दा कडा कारवाहीको धारामा चाहिँ एउटा कानुनी दायरामा ल्याउनुपर्छ भन्ने मलाई लाग्छ।
खै विश्वास कसरी गर्नु भने हामीले चाहिँ सेरादरबार कहाँ हरायो कसरी गयो भने चाहिँ सेरादरबार तपाईँले आसाम अनुसन्धान गर्नुभएको छैन।
के अरे के को भन्नु,
सेरादरबार पृथ्वीनारायण शाहको चाहिँ नि भवन चाहिँ नि सेरादरबार
त्यो त सरकारी निकायले गरिरहेको छ त, नुवाकोटको सेवादार भन्नु होइन त्यो।
कहिले आउने हो त भन्नु खोजेँ नि त। एनसेलमा पनि चाहिँ एनसेल प्रकरणमा पनि तपाईँहरूको एउटा समिति बना, त्यो समिति कहाँ हरायो?
सुन्नुहोस्, अब यस्तो तपाईँ कस्तो कतिपय कुरा त अदालतमा विचाराधीन भएको कुरा पनि तपाईँले हेर्नुभयो होला नि त। बाटो जग्गा कसले खोज उत्खनन गरे हो? त्रिताल आयोग कसले बनाएको हो? त्रिताल आयोग बनाएर त्रिताल आयोग मार्फत बालरको जग्गा जमिन सरकारी जग्गा जो व्यक्तिको नाममा भएको छ भन्ने कुराको आइडेन्टिफाई कसको पालामा भएको?
राज्यकरण हुनु पऱ्यो नि त, आउनु पऱ्यो नि त भन्नु खोजेँ सबै कुराहरू।
त्यसो गरिसकेका छन् त राज्यकरण। अहिले कतिपय कुरा अदालतमा छन्, कतिपय कुरा चाहिँ गिरिबन्धुको बारेमा हाम्रो कुरा प्रश्न छ, संसदले बनाएको कानुन हो, सरकारले बनाएको कानुन हो, किन बनाएको संसदले कानुन?
गिरिबन्धु टी स्टेट अल्झिएको छ गिरिबन्धु, तर न्यायालयले के भन्थ्यो त? सुन्नुभयो नि तपाईँले, न्यायालयले कानुनमा कार्यान्वयनमा ल्याए,
अगाडि नबढाउनु, अगाडि नबढाउनु, अगाडि बढेकै छैन। अहिले त के छ भने एमालेलाई केही कुरा नपाएपछि अहिले त केही नगरेपछि के छ एमाले गिरिबन्धु गिरिबन्धु गिरिबन्धुमा तपाईँले गिरिबन्धुमा कहाँनिर टुक्रा जमिनको टुक्रा सट्टापट्टा भएको छ मलाई भनिदिनु त।
मान हानिको चाहिँ मुद्दा चाहिँ त लागेको छैन प्रधानमन्त्रीलाई, मानहानि मुद्दा पऱ्यो होइन प्रधानमन्त्रीलाई। ओम्नी प्रकरण कहाँ हरायो, कता हरायो?
ओम्नी प्रकरण यो पनि अर्को हल्ला तपाईँहरूको ओम्नी प्रकरण म भनिदिन्छु, हल्ला पछाडि नलाग्नु।
अब अर्को हल्ला भन्दैन, अनुसन्धान भने हल्ला भन्दैन, अनुसन्धान गर्नु नि तपाईँहरू।
त्यति बेला चिनबाट सामान ल्याउने चलन थियो, किन सामान चिनमा पाइन्थ्यो। कोभिडको बेलामा मास्क भन्नुहोस्, सेनिटाइजर भन्नुहोस्, त्यो ज्वरो नाप्ने यन्त्र भन्नुहोस्, हाहाकार थियो र समाचारले लेखे सत्य हो कि होइन, अमेरिकाले त हाइज्याक गरेर सामान ल्याउँछ भन्थ्यो।
त्यसो झापाको भिउटाले के गर्ने?
सुन्न, त्यस एउटा प्रश्नको जवाफ नदिई अर्को प्रश्न नसोध्नु न। अब भिउटाको चाहिँ तपाईँ त उहाँ खानेपानी सोध्नुहुन्छ होला, त्यसो नगरौँ न।
टाइम कम छ, मैले त्यही सोध्नु, टाइम कम छ त्यही भएर कि
ओम्नीको बारेमा भन्छु। त्यस पछाडि नेपाल सरकारले जनताको जीवनको रक्षालाई प्रमुख भागमा राखेर एउटा टेन्डर आह्वान गर्यो, ओम्नी भन्ने कम्पनीले हाल्यो, टेन्डर पार्यो, सामान ल्याउँछु भन्यो, कमिटमेन्ट गर्यो, अलिकति सामान ल्यायो, सामान ल्याउन सकेन, सरकारले टेन्डर खारेज गर्यो, त्यसको धरौटी जफत गर्यो।
अन्तिम हामीसँग टाइम कम छ, एउटा मात्र प्रश्न,
ओम्नीको धरौटी जफत भएको थाहा छ नि तपाईँलाई? अनि धरौटी जफत भएको छ, सामान ल्याउन सकेन, धरौटी जफत गरेको छ सरकारले, तर ओम्नी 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 भनेर जपेर हिँड्नुहुन्छ तपाईँहरू।
अन्तिम प्रश्न, हामीसँग टाइम कम छ।
त्यस कारण एमालेलाई बदनाम गर्न ल्याएका कुनै पनि घटनामा तुक छैन।
अहिले चाहिँ नि नेपालको राजनीति
दम छ भने छानबिन गरेको हुन्छ भने त हामीले संसदमा भनेको हो।
दुई धारमा चाहिँ नि आयो भने चाहिँ बहस हुन थालेको छ। अब राज संस्था फेरि कि गणतन्त्र फेरि कि भन्ने पनि बहस चल्न थालेको छ। यसले तपाईँले कसरी अन्तिम जवाब?
तपाईँ सपनामा कुरा गरेको कि विपनाको कुरा गर्नुभएको?
यो त जे सत्य छ त्यही बाहिर देखिया सडकमा चाहिँ त्यत्रो लामो तपाईँले मान्छे देख्नु भएन?
के को सत्य हो? कसले राजतन्त्र खोजेको छ? कसले खोजेको छ? राजतन्त्र बोक्ने पार्टीको हालत हामीले देखाएको छैनौँ। 400 भोट ल्याएको इलाममा, 200 भोट ल्याएको देखाएको छैनौँ।
पूर्व राजा ज्ञानेन्द्र शाहको पक्षमा तपाईँले मत देख्नु भयो नि त्यत्रो?
अस्ति स्थानीय तहको चुनावमा 50 भोट नकटेको देखाएको छैन राजा बोक्नेहरूको। भोटमा नापाउन त्यो बेला हामीले भनेका छौँ। बरु त्यति बेला हाम्रा दलका नेताहरू सुन्नु, त्यति बेला बरु हाम्रो दलका नेताहरूले कहीँ न कहीँ मानवीय जुन संवेदना राख्नु त्यो गलत थियो, यसको छिनोफानो उति बेलै गर्नु पर्थ्यो।
सडकमा पनि हेरौँ न भन्नु खोजेँ, सडकमा पनि हेरौँ। त्यसो यसको विकल्प छैन, यति नै हो।
र आज हिजो एउटा नागरिक भएर बस्छु, म मन्दिरको दर्शन गर्छु भनेको मान्छे व्यवस्थाका विरुद्ध, संविधानका विरुद्ध जुन षड्यन्त्र गरेका छन्, त्यस कारण हामीले भनेका छौँ पूर्व राजा ज्ञानेन्द्रलाई जुन हैसियत दिएको छ त्यो हैसियतमा पुनर्विचार गरिनुपर्छ। अब राजनीति गर्ने नाममा मन्दिर मन्दिर जाने कुरा, व्यवस्थाको विरोध गर्ने कुरा, संविधानको विरोध गर्ने कुरा स्वीकार्य हुन सक्दैन, स्वीकार्य हुन सक्दैन।
राजनीतिको बारेमा पूर्व राजाले के बोलेकै देखिँदैन, सुन्दैछ।
मान्छेलाई घरमा बोलाएर उकासेर एयरपोर्टमा आगो लगाई फलाना ठाउँमा लुटपाट गर भनेर चाहिँ तपाईँको जुन खालको गराएर पठाउनु भयो, जनताले बुझाएको छैन आज यो कुरा, जनताले आज कुरा बुझाएको छैन।
तर सडकमा मान्छे देखियो नि त, पूर्व सडकमा मान्छे देखियो नि त। फागुन 25 गते गत वर्ष देख्नु भने तपाईँले
देखेको भए भनेको भए राप्रपाले राजाबादीले भनेका नि वैशाख 7बाट निरन्तर रूपमा आन्दोलन जारी रहन्छ। जोगमान गुरुङले एउटा ज्योतिषीलाई हेराउनु भएको छ, महाराज धीराले जेठको दोस्रो हप्ता शिरपेच लाउनुहुन्छ भनेर निरन्तर रूपमा शिरपेच नलाएसम्म सडकमा बस्छौँ भनेको राजाबादीको आज हालत छैन, आज हालत देख्नु भएको छ नि।
आउँदैन त्यसो भए? आउँदैन, आउँदैन।
के कुरा आज आउँछ नचाहिने कुरा यो? तपाईँले किन यस्तो कुरा बहस गर्नुहुन्छ? बरु गणतन्त्रलाई कसरी सुदृढ गर्ने भन्ने सन्दर्भमा बहस गर्नु न, गणतन्त्रमा देखिएका विकृतिलाई अन्त्य कसरी गर्ने भन्ने कुरा बहस गर्नु न। अनि बेकारको त्यो बेकारमा तपाईँको त्यो
यो संवाद भनेको त सबैको संवाद हो, मात्रै चाहिँ नि आम जनताको संवाद हो। जनता के भन्दैछ?
जसले राजा बोक्छु भन्ने पार्टीको हालत देख्नुहुन्छ 200 भोट लाउन्न, राजावादीको नाममा गरेको आन्दोलनको हालत देख्नुभयो 3 कुनैमा आन्दोलन गर्छ वैशाख 7 गति पुरै राजा महाराजाले शिरपेच नलाएसम्म, सुन,
फागुन 25 गते पनि भन्नु न त्यसो भए, फागुन 25 गते जनताहरू त देखिएकै हुनु त क्या हो त?
राजा महाराजाले शिरपेच नलाएसम्म चाहिँ आन्दोलन रोकिन्न भन्ने साथीहरूको हालत देखिएकै छ।
हस् हस्, मैले यहीँ टुङ्गे,
त्यस कारण यस्तो ओयात बहस नगरौँ।
यहीँ टुङ्गे।
नेपालमा राजतन्त्र अब सम्भावना छैन, त्यो इतिहास भइसक्यो। राम्रो काम गर्ने पृथ्वीनारायण शाहलाई सम्मान छ, अरू कुरा सबै इतिहास भइसक्यो।
हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिई बिदा हुन चाहन्छु।
हस्, धन्यवाद।
नमस्कार। हस् दर्शकबिन, आजको संवादमा वर्तमान सरकारले गरेको काम कारबाही, अब देशको चाहिँ लोकतन्त्र बलियो हुनलाई के काम गर्नुपर्छ र शिक्षा क्षेत्रमा रहेका चाहिँ शिक्षकहरू चाहिँ माग कहिले पुर्याउँछन् पाठमा संवाद गऱ्यौँ। पक्कै पनि लोकतन्त्र विकल्प अरू हुन सक्दैन, तर लोकतन्त्र बलियो बनाउनको लागि चाहिँ शासकहरूले चाहिँ राम्रो काम गर्नुपर्छ, जनप्रतिनिधिले राम्रो काम गरेर चाहिँ जनतालाई विश्वास दिलाउन सक्नुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेन संवादबाट म कार्यक्रम सञ्चालक खगेन्द्र विष्णु बिदा हुन चाहन्छु। नमस्कार।